शङ्काको घेरामा सङ्घीयता, कार्यान्वयन नहुदै बढ्यो अन्न्योलता। दलका नेता र विचारमा परिवर्तन, विरोधमै हुन थाल्यो भनाभन। सङ्घीयतामा किन विवाद? आजको सन्दर्भ।
नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको सन्दर्भको विषय उठान रहेको छ समस्यामा सङ्घीयता। यतिखेर संविधान कार्यान्वयनको विषय छलफलमा छ र यी बीचमा संविधान कार्यान्वयनसँग जोडिएका तीनवटा विषय बढी बहस र बढी विवादमा तानिएको छ। सीमाङ्कन हेरफेर, नागरिकता, भाषा र जनसङ्ख्याको आधारमा राष्ट्रिय सभामा प्रतिनिधित्वको सवाल अहिले बहसमा छ। मुख्यतया यी चार विषय अहिले प्रमुख राजनीतिक दलहरू कसरी टुङ्ग्याउने भन्ने बहसमा छन्। यही बीचमा सीमाङ्कन हेरफेरको विषयलाई जोडिएर सङ्घीयता अब के हुन्छ भन्ने सवाल पनि उठिरहेको छ। प्रमुख राजनीतिक दलका शीर्ष नेताहरू नै सङ्घीयतालाई थाँती राखेर अगाडि बढ्नुपर्छ भन्ने सम्मको टिप्पणी र धारणा सार्वजनिक गर्दैछन्। त्यसकारण एकातिर सङ्घीयता हुनै पर्छ भनेर मधेस केन्द्रित दलहरू, त्यसैगरी जनजाति र नेकपा माओवादी केन्द्र सङ्घीयता बिनाको संविधान परिकल्पना गर्न सकिँदैन भनेर बसिरहेका छन्। तर यही बीचमा प्रमुख प्रतिपक्ष नेकपा एमाले भने सङ्घीयतालाई थाँती राख्न पनि तयार भएको अवस्था देखिएको छ। के सङ्घीयता कमजोर बन्दै गएको र सङ्घीयताको विकल्प पनि खोजिँदै हो? संविधान घोषणा गर्ने क्रममा अथवा संविधान लेखन प्रक्रियामा र यो मुलुकलाई गणतान्त्रिक मुलुक घोषणा गर्ने क्रममा सङ्घीयता अचानक प्रवेश गरेको भनेर शीर्ष नेताले भन्दै आएका छन्। भन्छन् सङ्घीयता प्रायोजित पनि भनिरहेका छन्। र सीमाङ्कन हेरफेरसँग जोडिएर अहिले जुन जुन विषय प्रसङ्ग सार्वजनिक भएका छन्, सीमाङ्कन जति भएका छन् सात प्रदेशको ती सबै दक्षिणसँग जोडिएका छन्। त्यसकारण दक्षिणसँग सीमाङ्क जोड्नुको कारण किन भन्ने सवाल पनि आशंकाको रूपमा विश्लेषण भइरहेछ। त्यसकारण समग्र अहिले सङ्घीयतासँग जोडिएका विषय प्रसङ्ग, त्यसै गरी संविधानको कार्यान्वयन र संविधान कार्यान्वयनका लागि मधेसको आन्दोलन, त्यसै गरी सरकारले मधेसको समस्या हल गर्नको लागि भन्दै व्यवस्थापिका संसदमा प्रस्तुत गरेको संविधान संशोधनको विधेयक पनि अहिले विवादमा तानिएको छ। प्रतिपक्ष नेकपा एमाले औचित्य बिना कुनै पनि हालतमा संविधान संशोधनलाई स्वीकार्न नसकिने बताउँदै आएको छ। र यही बीचमा सत्तारूढ दलहरूले सीमाङ्कनको विषय टुङ्ग्याएर मधेसका समस्या हल गरेर स्थानीय तहको निर्वाचनमा जानुपर्ने र समय अत्यन्तै कम भएकाले त्यसमा छलफललाई केन्द्रित गर्नुपर्ने बताउँदै आएका छन् भने प्रतिपक्षी दल नेकपा एमाले यतिखेर संविधान संशोधन नभई निर्वाचन सम्बन्धी कानुनहरू बहसमा ल्याउनु पर्ने र छलफलमा ल्याउनु पर्ने र ती विधेयकहरू कानुनमा परिणत गर्नुपर्ने बताउँदै आएको छ। र यही बीचमा संविधान संशोधनको विषय आशंका र संशयमा अल्झिएको छ भने त्यसै यही बीचमा प्रमुख राजनीतिक दलहरू भने दुई ध्रुवमा केन्द्रित हुन पुगेका छन्। संविधान संशोधन अगाडि कि स्थानीय तहको निर्वाचन अगाडि भन्ने सवाल यतिखेर अड्किएको छ र यही भुमरीमा राजनीति घुमिरहेको छ। व्यथित समय र अर्थहीन समय, यो समय त्यो हिसाबले चलिरहेको छ। संविधान संशोधनको विषयलाई टुङ्ग्याउनको लागि अहिले जति दलले व्यथिति निम्ताइरहेका छन्, यही कारणले अहिले समस्या हल गर्ने खेल पनि भइरहेको छ र समस्या हल गर्नको लागि अनेक किसिमका खेलहरू भइरहेको पनि यतिखेर बताइँदैछ। यिनी विषय प्रसङ्ग आज हामी तपाईँको बीचमा राख्दैछौँ र आज हामी विशेषतः सङ्घीयतामा देखिएको सकसको विषयमा केन्द्रित भएर आज हामी छलफल गर्नेछौँ। र आज हामी विशेषतः सत्तारूढ दल नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रको संविधान संशोधनमा जोड र प्रतिपक्षी नेकपा एमालेको भने स्थानीय तहको निर्वाचनमा भइरहेको जोड र त्यस पछाडि संविधान संशोधनका विषयमा व्यवस्थापिका संसदमा प्रस्तुत भएका बुँदाहरूका सन्दर्भ, मधेसका समस्या र संविधान संशोधनका क्रममा प्रस्तुत गरेका जुन प्रस्ताव छ त्यसमा 5 नम्बर प्रदेश टुक्र्याउँदाखेरि आजको दिन पनि 5 नम्बर प्रदेशका अधिकांश जिल्लाहरू बन्द रहेको छ र आज 15 देखि 16 दिनदेखि ती जिल्लाहरू अस्तव्यस्त छन् र त्यहाँ कुनै पनि सवारी साधन होइन कि ती जिल्लाहरू ठप्प भएको अवस्था छ। यो बिचमा हामी यो संहितालाई कसरी दलले टुङ्ग्याउनु पर्छ र कसरी अब राष्ट्रिय एकता प्रदर्शन गर्नुपर्छ भन्ने सवालका विषयमा छलफल गर्नेछौँ र संविधानमा जाँदाखेरि, सङ्घीयतामा जाँदाखेरि वैज्ञानिक र औचित्य पुष्टि गर्ने खालको सङ्घीयता खोजिनुपर्छ र राजनीतिक भागभन्डाको अन्त्य हुनुपर्छ। यिनी विषय प्रसङ्ग जोडेर एउटा रिपोर्ट तपाईँमाझ म प्रस्तुत गर्नेछु। त्यसपछि बाँकी अंश लिएर उपस्थित हुनेछु। माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्दै गर्नुहोला।
शङ्काको घेरामा सङ्घीयता, कार्यान्वयन नहुँदै बढ्यो अन्न्योलता। दलका नेता र विचारमा परिवर्तन, विरोधमै हुन थाल्यो भनाभन। सङ्घीयतामा किन विवाद? आजको सन्दर्भ।
सरकारले 5 नम्बर प्रदेशको केही पहाडी जिल्लाहरूलाई टुक्र्याएको विरोधमा अहिले त्यस क्षेत्रका बासिन्दा विरोधमा उत्रिएका छन्। संघीयताको विषयलाई लिएर अहिले सत्तारूढ दलका शीर्ष नेताहरूबीच नै मतभेद बढ्दै गइरहेको छ। सरकारले ल्याएको संघीयताको कारण देशमा जातीय द्वन्द्व र विखण्डन मात्र सिर्जना गरिरहेको एक नेताले बताएका छन्।
तराई जल्दाखेरि एउटा मलम लाउने काम र सद्भाव काम गर्ने काम गरेर त्यो जातीय द्वन्द्व र विखण्डन सोच भएको बेलामा त्यो संविधान सभाबाट त्यसमा हामीले के भनेको छ, संविधान सभाबाट यो चाहिँ निर्गुल गर्ने संहिताको विषयमा तपाईँहरूको प्रदेशको विषयमा भनेर हामीसँग सम्झौता भएको छ।
तपाईँलाई तराई
किनभने तराईबाट पहाड किन छुट्याउनु पर्यो?
संघीयताको विषयमा बढेको विवादका कारण संविधान संशोधन प्रक्रियामा समस्या त निम्तिएको छ नै, यसले संघीयता कसका लागि प्रश्न उब्जिएको छ। संघीयताको सवालमा न त राजनीतिक दलहरू एक ठाउँमा उभिन सकेका छन्, न त जनताले नै संघीयताको आवश्यकता महसुस गरेका छन्। संघीयताको विषयमा विवाद बढिरहँदा केही नेता भने यसरी रुष्ट बनिरहेका छन्।
एउटा प्रस्ताव टेबल गरेको छ। त्यो प्रस्ताव टेबल गरेपछि त्यसमा कति चिज बुझ्छ कति चिज बुझ्दैन भने संसदमा बोल्ने कुरा हो नि, यो संसदीय व्यवस्थाको कुरा हो नि, सडकमा बोल्ने कुरा होइन।
ए तपाईँलाई चाहिँ 3 नम्बर
संसदमा हामी पार्लियामेन्टेरियन हामीले चित्त बुझ्ने के बुझ्ने, तपाईँ यहाँसँग यहाँ भनेर कुनै चित्त बुझ्ने कुराको त्यो निदान त पार्लियामेन्टेरियन छौँ हामी।
होइन, मैले
पार्लियामेन्टमा गएर आफ्नो चित्त के बुझ्छ के बुझ्दैन भन्ने कुरा त्यहाँ राखेर एउटा संसदीय प्रक्रियाबाट हामी जान्छौँ नि।
सरकारको यस्तो निर्णयबाट कोही पनि सन्तुष्ट हुन सकिरहेका छैनन्। सरकारको अहिलेको दायित्व भनेको सबै जनतालाई एकताको सूत्रमा बाँधी देशलाई विकासको बाटोमा अगाडि लैजानु पर्ने रहेको छ। माउन्टेन टेलिभिजनका लागि जयन्ती पुडासैनीको रिपोर्ट।
शङ्काको घेरामा सङ्घीयता, कार्यान्वयन नहुँदै बढ्यो अन्न्योलता। दलका नेता र विचारमा परिवर्तन, विरोधमै हुन थाल्यो भनाभन। सङ्घीयतामा किन विवाद? आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय उठान रहेको छ सङ्घीयतामा देखिएको सकस र यो विषय प्रसङ्गलाई अब कसरी टुङ्ग्याउने र सङ्घीयताको विषयमा प्रमुख राजनीतिक दलहरूमा देखिएको राजनीतिक ध्रुवीकरण र सङ्घीयतामाथि देखिएको आशंका अथवा सरकारले व्यवस्थापिका संसदमा प्रस्तुत गरेको विधेयकमाथि अथवा संशोधन प्रस्तावमाथि देखिएको आशंका, संशय र सीमाङ्कनमा देखिएको समस्या र प्रमुख प्रतिपक्ष नेकपा एमाले किन औचित्य खोज्दैछ संविधान संशोधनमा र सत्तारूढ दलहरू किन अब संविधान संशोधनमा थप संशोधन हुन आवश्यक देख्दैनन्। यिनै विषय प्रसङ्ग र अन्य अहिले पछिल्लो राजनीतिक घटनाक्रममा जोडिएका अवरोध देखिएका राजनीतिक विषय प्रसङ्गसँग जोडिएर आज हामी विशेष रूपमा छलफल गरेछौँ। छलफलमा तीनजना नेता सहभागी हुनुहुन्छ। नेकपा एमालेका नेता ऋषिकेश पोखरेल, त्यसै गरी तराई मधेस लोकतान्त्रिक पार्टीका महामन्त्री राकेश मिश्र र त्यसै गरी त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक पेशल कुमार निरौला आजको यो छलफलको बसाइमा हुनुहुन्छ।
यहाँहरू तिनैजनालाई स्वागत छ।
हजुर नमस्कार।
म प्रमुख प्रतिपक्ष नेकपा एमालेका नेता पोखरेलज्यूबाट कार्यक्रम प्रारम्भ गर्छु। संविधान संशोधन औचित्य नै छैन भनिरहँदाखेरि तपाईँका नेताहरूले अब सङ्घीयता नै औचित्य छैन भनेर सवाल उठाउन थालेका छन्। यसमा तपाईँको जवाब के हुन्छ?
अनि पहिलो कुरा त हामीले अहिले संविधान संशोधन किन भनेर यसको औचित्य खोजिरहेकै छौँ। हामीले भनेका छौँ यो कुनै एक दिन, दुई दिन, 7 दिन, 15 दिनको कुरा होइन। 65 वर्षको जनताको माग र 7 वर्षको लगातार प्रयासका माध्यमबाट संविधान निर्माण भयो। 2 महिना, 4 महिना, 3 वर्ष होइन, 7 वर्षको अनवरत प्रयत्नका माध्यमबाट यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण भयो। त्यसकारण अहिले एउटा संविधान निर्माण पश्चात रूपान्तरित संसद हो यो। हामी जनताका प्रतिनिधिहरूले संविधान बनायौँ। नेपाल मात्रै यस्तो देश हो जहाँ साँच्चै जनताका प्रतिनिधिहरूले संविधान बनाए। दुनियाँमा राजनीतिक प्रतिनिधिहरूले संविधान बनाए, भारतमा 65% बनाए, अमेरिकामा 52% बनाए, हाम्रोमा 90-92% संविधान बन्यो। त यो संविधान बनिसकेपछि संविधान सभा चाहिँ संसदमा रूपान्तरण भयो। यो रूपान्तरित संसद हो, अर्को जनप्रतिनिधि चाहिँ सङ्घीय संसद नआउन्जेलीका निम्ति यो संसद हो। त्यसकारण यसको काम के हो भन्दा अहिले संविधान कार्यान्वयन गर्ने हो। त्यो कार्यान्वयन गर्ने कुरामा अहिले हामीले गर्ने के हो भन्दा स्थानीय निकायको निर्वाचन, हामीले गर्ने आवश्यक चाहिँ कानुनहरूको निर्माण र चाहिँ सङ्घीय के अरे संसदको निर्वाचन हो। त्यो निर्वाचनको बाटोतर्फ हामी जानुपर्नेमा चाहिँ अहिले जुन कुरा संविधानले नै वर्जित गर्छ, सर्वोच्च अदालतले नै त्यसै दिन चाहिँ यो किन कारण देखाउनु नपर्ने भनेर चाहिँ नेपाल सरकारलाई आदेश गर्छ। त्यसै दिन सरकार भनेको त कानुनको संरक्षण गर्ने होइन, अनि त्यसै दिन सर्वोच्च अदालतको आदेशलाई उल्लङ्घन गर्न मिल्छ? त्यसो हुँदा कानुनी रूपले पनि, संवैधानिक हिसाबले पनि र आवश्यकताको हिसाबले पनि यो अहिले आवश्यक छैन,
संविधान संशोधन आवश्यक छैन।
त्यो हाम्रो विश्लेषण हो।
मिश्रज्यू, संविधान संशोधन आवश्यक छैन नेकपा एमालेको अहिलेसम्मको आधिकारिक धारणा यही नै हो। अझ उहाँहरू अझै अगाडि जाँदै हुनुहुन्छ। अब सङ्घीयतामा गयो भने मुलुक दुर्घटनामा फस्न सक्छ, हो अवस्था त्यस्तै हो।
अनि अवस्था त्यस्तो छैन। एक त के नेकपा एमालेको दृष्टि दोष हो, ऊ आफैले संविधान संशोधन गर्दा ठिक, अब अहिलेको सरकारले संविधान संशोधनको प्रस्ताव राख्दाखेरि बेठिक र राष्ट्रघाती जुन द्वैत चरित्रको जुन प्रतिबिम्ब उहाँहरूले हैन प्रचारात्मक रूपमा अगाडि बढिराख्नु भएको छ, त्यो उहाँहरूको दृष्टिदोष हो। यो सङ्घीयताको लडाइँ आजको होइन, आज हामी चौथो पुस्तामा छौँ। मधेस यो सङ्घीयताको लडाइँ, मधेसको लडाइँबाट सङ्घीयता आएको छ र सङ्घीय प्रणालीमा जानुपर्छ भने मान्यता स्थापित भएको छ र यो मान्यतालाई उहाँहरूले स्वयं निर्वाचनमा पनि भन्नुभएको थियो कि हामी सङ्घीयता स्वीकार्छौँ।
मुलुकलाई सङ्घीयतामा लानुपर्छ भने त योभन्दा 65 वर्ष अगाडि पद्म शमशेरको पालामा खाका तयार भएको थियो। 65 वर्ष अगाडिदेखि सङ्घीय राज्यको लडाइँ भइरहेछ।
हाम्रो
आज हामी 65 वर्षसम्म आइपुग्दाखेरि पनि त्यही लडाइँलाई हामी निष्कर्ष दिन सक्दैनौँ भने सङ्घीयताको खाँचो किन त? अब
होइन, सङ्घीयता त नेकपा एमाले र बाँकी जुन दल छन्, जुन नस्लवादी शासकहरू हुन्, उहाँहरू त कहिले सोचाइमै थिएन। यो त मधेसले जब मधेसमाथि विभेद भयो, मधेसी मान्छेले मधेसीहरूले हामीलाई नेपाली भन, नेपाली गन, नेपाली सरह व्यवहार गर, सबै ठाउँमा हाम्रो पहुँच पुर्याऊ भनेर अपिल गर्यो, अनुरोध गर्यो र सबै आन्दोलनमा सहभागी भए। चाहे 7 सालको आन्दोलन होस्, त्यसपछि 46 सालको आन्दोलन होस् वा जनमत सङ्ग्रह हो, सबैमा मधेसी जनताहरू सहभागी भए। त्यसपछि पनि सहभागी भएपछि आन्दोलन र भोट लिने बेला मात्र मधेसीलाई नेपाली गणने नेकपा एमाले लगायतका नस्लवादी शासकहरूको जुन मनोविज्ञान छ, मनोवृत्ति छ, त्यसलाई समाज पार्नका लागि हामी अन्तमा के निर्णय गर्यौँ भने यिनीहरूलाई जति भन्दाखेरि भोट दिएर आखिर मधेसी जनताले अहिलेसम्म त यी तीन दललाई नै जिताएर ल्याएका थिए नि त, यहाँसम्म पुर्याउँदछ। पटक पटक निर्वाचन हुँदा मधेसका भोट उहाँहरूकै पार्टीलाई पर्यो, तर जब मधेसी जनताले के छ यिनीहरूलाई भोट दिँदा पनि, आन्दोलनमा सहभागी हुँदाखेरि, लडाइँ लड्दाखेरि, गणतन्त्र ल्याउँदाखेरि मधेसमा पनि शहीद भए। साधारण चाहे यदुकोहामा हेर्नु 4-4 जना फर्स्ट टाइममा चाहिँ शहीद भयो। यो रघुनाथ ठाकुरले हामीलाई पहिलादेखि नै उठाइँदै आएको यो सङ्घीयताको माग हो र हामी लड्दा लड्दा चौथो पुस्तामा आयो, अहिले टेबल मात्रै भयो, कार्यान्वयन भएको छैन। त्यस कारणले हामी के भन्छौँ कि सङ्घीयताले मधेसको स्वशासन, मधेसको प्रशासन, मधेसको संस्कृति, मधेसको परम्परा र मधेसको विकास यो सङ्घीय प्रणाली अन्तर्गत मधेसीको हातमा दिनुपर्दछ है भनेर हामीले लड्दै आयौँ। र यो लडाइँ जब यहाँसम्म आइपुग्यो, जब मुलुकले समग्रले सङ्घीयता स्वीकार गरिसकेपछि र उहाँ स्वयं आफ्नो घोषणापत्रमा सङ्घीयतामा जान्छौँ भनेर निर्वाचनमा गएर मधेसबाट भोट जितिसकेपछि उहाँहरूले बखेरा खडा गर्नुभयो अनि हामी आन्दोलित भयौँ र भीषण आन्दोलन गऱ्यौँ र भीषण आन्दोलनको पुनः तयारीमा छौँ। अनि फेरि उहाँहरू आएर अहिले प्रमुख प्रतिपक्षीको साथ दिनुको सट्टा उहाँहरूले यो मुलुकलाई विखण्डनतिर लाने, यहाँ चाहिँ साम्प्रदायिक दङ्गा गराउने खालका जुन क्रियाकलाप नेकपा एमाले गर्दै हुनुहुन्छ त्यो निन्दनीय छ। उहाँहरूले सुध्रिएर मिलुन्, किन तपाईँले अधिकार दिने बेला खोज्ने बेलामा एक हुने र दिने बेलामा तपाईँहरूले झैझगडा गर्ने अनेक
एकछिन अलिकति मैले थोरै, मैले दुईटा म पहिला दुईटा कुरा बताउँछु।
तपाईँलाई मैले यिनै रोकेँ पोखरेलज्यू, तपाईँहरू मधेसप्रति यति धेरै किन तपाईँहरू चाहिँ कुण्ठा पाल्नुहुन्छ?
पहिला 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 म तपाईँ मार्फत यस्तो भ्रमको कुरा गर्नुहुन्न। म नै हो, आज पनि मेरो पहाड नै मोरङको गोविन्दपुर हो, जहाँ मेरो 3 पुस्ता बित्या छ। अनि त्यहाँ 70% मधेसी दाजुले मतदान गरेको मान्छे हो, म मधेसी हो। एक। दोस्रो कुरा सङ्घीयताको कुरा जहाँसम्म उहाँले उठाउनुभयो, अनि सङ्घीयता हिजो त मधेसवादी दलले सबैले संसद बहिष्कार गरे होइन र संविधान सभा, त्यो संविधान बनाएको त एमाले काङ्ग्रेस माओवादीले होइन, लगायतको पार्टीहरूले बहिष्कार गर्नेले बनाएको हो। सङ्घीयताको चाहिँ आफूलाई माउ ठान्ने, तर त्यही चाहिँ त्यो संसदमा बसेर अथवा त्यो संविधान सभामा बसेर उहाँहरूले बनाएको संविधान हो, त्यो हामीले बनाएको संविधान हो, हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान। नम्बर 1। नम्बर 2, यो संविधान संशोधनको माग कसको हो? यो माग कसले मागेको थियो, कहिले मागेको थियो र यो दर्ज भएको कहाँ छ? अहिले मधेसवादी दल नै यो संशोधनको विरुद्धमा लागिरहेछ, भनिरहेछ। 5 नम्बर प्रदेशमा सर्वदलीय हिसाबले काङ्ग्रेस, एमाले, माओवादी लगायतका सबै दलहरू यसको विरुद्धमा हिँडिरहेछन् अनि सबैले यो मागको के अरे यो संशोधनको विरोध गरिरहेछन्। तर एकै मिनट, त्यसकारण यसको सबैभन्दा पहिलो उत्साह, यसको सबैभन्दा पहिलो खुसी, यसको सबैभन्दा पहिलो चाहिँ स्वागत कहाँबाट भयो? नेपाल नेपालीले निर्माण गर्ने हो। नेपालको संविधान कसले बनाउने हो भन्ने कुरा नेपालीको स्वाभिमानभित्र र नेपालीको स्वतन्त्रताभित्रको विषय हो।
तपाईँले भन्न खोज्नुभयो दिल्लीले पहिलो पटक विज्ञप्ति मार्फत स्वागत गर्यो,
त्यसो हुँदा हो कसले स्वागत गर्यो यो सबभन्दा पहिला, कहाँ सबभन्दा ठुलो भोज भयो?
त्यहाँ तपाईँहरूको आशंका।
त्यसकारण नेपालको संविधान नेपालले बनाउने हो, नेपालीको हित नेपालीले सोच्ने हो। त्यसकारण अरू कसैको बुई चढेर यहाँ एमाले काङ्ग्रेस जसले लामो राजनीतिक अभियानमा चाहिँ अब समयको परिवर्तनसँगै आफूलाई व्यवस्थापन गर्दै आए त्यसलाई गाली गरेर हुन्न। मधेस भनेको के?
एकैछिनमा आउँछु। आज हामी
मधेस भनेको के? पहिला एकछिन हाम्रो पार्टी भनेको राष्ट्रिय पार्टी हो, कुनै क्षेत्रीय पार्टी, टोलको पार्टी होइन। हामी बहुजाता, बहुजाति, बहुभाषा, बहुधर्म संस्कृतिलाई सम्मान गर्न चाहन्छौँ। कुनै एउटा जातिलाई हामीले बोकेर कुदेका छैनौँ, कुनै एउटा भाषालाई हामीले बोकेर कुदेका छैनौँ। त्यसकारण म के आग्रह गर्न चाहन्छु तपाईँ मार्फत भने हामी समग्र मुलुकको हित चाहन्छौँ। यहाँका 125 जाति, 125 भाषाहरूको संरक्षण गर्न चाहन्छौँ। त्यसकारण कुनै एउटा जातिको, कुनै एउटा क्षेत्रको विषय बोकेर हिँड्ने पार्टी होइन नि त एमाले।
म आउँछु यो तपाईँसँग यो विषय प्रसङ्ग पनि म छलफल गर्न आउँछु। तपाईँहरूको लागि सरकारले तपाईँहरूलाई नै विशेष स्थान दिएर सरकारले संविधान संशोधनको प्रस्ताव व्यवस्थापिका संसदमा दर्ज गरायो। त्यसको भोलिपल्ट तपाईँका नेताले के भन्नुभयो? तपाईँ त तराई मधेस लोकतान्त्रिक पार्टीको महामन्त्री हुनुहुन्छ, महन्त ठाकुर उपेन्द्र यादवले भन्नुभयो कि यो संविधान संशोधनको प्रस्ताव हामीलाई स्वीकार्य छैन, हाम्रो छलफल बिना आयो भनेर भन्नुभयो। फेरि आज तपाईँहरू आंशिक रूपमा हामी समर्थन जनाउँछौँ भन्नुहुन्छ। तपाईँहरूको चाहिँ द्वैत पोलिटिक्स भएन यो
यसलाई यो द्वैत पोलिटिक्स होइन, किनभने हामीले पहिलादेखि आन्दोलनमा थियौँ।
किन होइन?
उहाँहरूले तपाईँहरू आन्दोलनलाई नर्मलाइज गरौँ, अलि शान्तिमय वातावरणमा आउनुहोस्, हामी संविधान संशोधन मार्फत तपाईँहरूले प्रस्तुत दिनुभएको 11 बुँदे होइन 11 बुँदे
म तपाईँलाई त्यति धेरै पर पनि लैजान्न। तपाईँलाई संविधान संशोधनको 24 घन्टाभित्रको तपाईँले मलाई व्याख्या गर्नुहोस्, भन्नुहोस्, त्यस 24 घन्टाभित्र भएका घटनाक्रम मात्रै?
अनि त्यो हामीसँग वार्ता, उहाँले तपाईँहरूसँग वार्ता गरेर संविधान संशोधनको प्रस्ताव ल्याउँछौँ, हामीले संविधान संशोधनको प्रस्ताव ल्याउनुहोस्, त्यसको लागि दबाब पनि दियौँ, अनुरोध पनि गर्यौँ, अपिल पनि गर्यौँ र जहाँ तपाईँ वार्ता गरेर गर्नुहोस्, यहाँ गर्नुहोस् या नर्कमा वार्ता गर्नुहोस्, हामी जहाँ पनि जान तयार छौँ, हवाई जहाजमा वार्ता गर्नुहोस्, हामी जान तयार छौँ, हामी कुरा गऱ्यौँ। तर वार्ता गर्छु भन्नुभयो र संविधान संशोधन हाम्रो मर्म अनुसार ल्याउने उहाँहरूले प्रयास गर्नुभयो, तर ल्याएकोमा यति जालझेल, शाब्दिक जालझेल गर्यो, सुस्पष्ट तरिकाले आएन।
तपाईँहरूलाई व्यवस्थापिका संसदमा तपाईँहरूको, मिश्रज्यू मेरो पनि कुरा सुनिदिनुहोस्, व्यवस्थापिका संसदमा तपाईँहरूको आकार कति छ भनेर तपाईँलाई पनि थाहा छ होला नि।
त्यस कारणले हामीले यसलाई आलोचनात्मक समर्थन गरेका छौँ, 100% त्यसलाई सरकारलाई धन्यवाद पनि दिनु छु।
आकार अनुसारको परिणाम खोज्ने कि सडकको मा जम्मा भएका हुलमा तपाईँहरू संविधान संशोधन गर्न खोज्ने?
होइन, यहाँले राणालाई संसदबाट फालिएको होइन, सडकबाट फालिएको छ। तानाशाही राजतन्त्रलाई सडकबाट फालिएको हो, सदनबाट फालिएको होइन। त्यसकारण जनताको अधिकार सडकबाट स्थापित हुन्छ, सदनबाट स्थापित होइन।
त्यसो भए आउँछु म तपाईँसँग दुई पटक व्यवस्था।
आउँदैछु, म आउँदैछु। एमाले जितेको, माधव कुमार नेपालजीले जितेको जिल्लामा सबभन्दा बढी आन्दोलन भयो। किन त्यहाँका त्यही जुन जनताले मत दिए त्यही जनता आन्दोलनमा आए, त्यहाँ गौरमै शहीद गए, एक नम्बर क्षेत्रबाट उहाँले जित्नुभयो, एक नम्बरमै आन्दोलन भयो।
मिश्रज्यू तपाईँलाई अर्को सवाल पनि जोड्छु म।
त्यसकारण हामी संसदमा सानो छौँ, सडकमा ठुलो छौँ र 90% संसदमा होला। जुन जति मधेसी संसदहरू जितेर रबर स्टाम्प आए उनीहरूले बोल्न दिएनन्, हुन्छ हुन्नको आधारमा कहाँ भयो त?
त्यसो भएदेखि दुई पटक संविधान सभाको निर्वाचन किन आवश्यक थियो र तपाईँहरू किन सडकमा बस्न छोडेर निर्वाचनमा जानुभयो?
होइन, उहाँहरूको एक त उहाँहरूको मानसिकता नै सङ्घीयतामा जाने होइन, बाध्य मधेसको आन्दोलन र मधेसको आन्दोलनको जुन मुड थियो उहाँहरूले विवश भएर बाध्य भएर स्वीकार्नुभयो।
तपाईँको सवाल आउँछु। नेकपा एमाले सङ्घीयतालाई कसरी आत्मसात गर्यो, गणतन्त्रलाई कसरी आत्मसात गर्यो, धर्मनिरपेक्षतालाई कसरी आत्मसात गर्यो, आज म पोखरेलजीलाई तपाईँको साँची राखेर म उहाँसँग छलफल गर्छु।
अब यहाँ यो अब
निरौलाज्यू, तपाईँ यी दुई सवाल जवाफलाई तपाईँ कसरी हेर्दै हुनुहुन्छ?
सुने, एउटा कुरो तपाईँको संसारमा सङ्घीयता कसरी आयो? जस्तो संसारमा सङ्घीयता, अमेरिकाको सङ्घीयता भनेको बेलायती साम्राज्यवादको खिलाफमा लड्नका लागि 13वटा राज्यले चाहिँ हामी सँगै जाउँ, गोइङ टुगेदर, हामी त्यो साम्राज्यको खिलाफमा लड्नका लागि हामी सँगै जाउँ भनेर राज्य निर्माणका क्रममा सङ्घीयता आएको छ, नम्बर 1। नम्बर 2, भारत जस्तो रुस जस्तो मुलुकहरू ठुला क्षेत्रफल भएको कारणले होल्डिङ टुगेदर, हामी सँगै बसेर चाहिँ बसौँ, त्यसमा नै हाम्रो स्वार्थ छ भनेर सङ्घीयता आएको छ। नेपाल एकात्मक राज्य हो। संसारमा 200 राज्यहरूमध्ये 170 भन्दा बेसी एकात्मक राज्यहरू छन्। त्यो एकात्मक आज के तपाईँको व्याख्या विश्लेषण गरिन्छ भने एकात्मक राज्य भनेको नर्कको द्वार हो, सङ्घीयता भनेको स्वर्गको ढोका हो भन्ने छ। यही नै गलत छ। त्यसैले नेपाल
अहिलेसम्म जम्मा सङ्घीयता अत्यन्तै राम्रो गरी फस्टाएका देशसम्म 12वटा मात्रै छन् र केही त सङ्घीयतामा गएर ब्याक भएका पनि छन्। खैर, म तपाईँसँग यही विषय प्रसङ्गमा फेरि आउनेछु।
टुक्रिएका पनि छन्।
एकैछिन म विश्राममा जान्छु। विश्राम पछाडि सङ्घीयताको महत्त्व, औचित्य र नेपालमा सङ्घीयतामाथि अथवा सङ्घीयताको धरापको सन्दर्भमा छलफल गर्नेछु तपाईँसँग। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। सन्दर्भमा एकैछिन विश्राम, त्यसपछि बाँकी अंश लिएर उपस्थित हुनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
शङ्काको घेरामा सङ्घीयता, कार्यान्वयन नहुँदै बढ्यो अन्न्योलता। दलका नेता र विचारमा परिवर्तन, विरोधमै हुन थाल्यो भनाभन। सङ्घीयतामा किन विवाद? आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ समस्यामा सङ्घीयता। अहिले सङ्घीयताको विषय अत्यन्तै धेरै पेचिलो बनेको छ। संविधान कार्यान्वयनको एउटा मुख्य पाटो रहँदैन भन्न थालिएको छ। गणतन्त्र मात्रै रहन्छ, धर्मनिरपेक्षता पनि अब बाहिरिन सक्छ भन्नेसम्मका टीका टिप्पणी र विश्लेषण भइरहेको छ। र यही बीचमा प्रमुख राजनीतिक दलहरू जो यो संविधानका अभिभावक भन्दैछन् उनीहरू पनि दुई राजनीतिक ध्रुवमा विभक्त छन् र कतिले यसलाई बाहिरी डिजाइनमा भएको चलखेलमा परेको फन्दा पनि भनिरहेका छन्।
र त्यो सँगसँगै अहिले सीमाको जुन किसिमको सङ्घीयतामा प्रदेशको सीमाङ्कन भएको छ, दक्षिण मात्रै जोड्ने सीमाको यो प्रयास किन र यसमा राष्ट्रियताको सवाल नेकपा एमाले खोजिँदैछ। त्यसकारण राष्ट्रियता, सङ्घीयता अनि त्यस पछाडि संविधानको कार्यान्वयन, स्थानीय तहको निर्वाचनको सवाललाई आज हामी विशेष रूपमा छलफलको विषय बनाउँदैछौँ। तीनजना व्यक्ति हुनुहुन्छ छलफलमा, नेकपा एमालेका नेता ऋषिकेश पोखरेल, त्यसैगरी तराई मधेस लोकतान्त्रिक पार्टीका महामन्त्री राकेश मिश्र र त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक पेशर कुमार निरौला आजको अतिथि हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
र
निरौलाज्यू, अहिले हामी एउटा विषय प्रसङ्गमा गइरहेको थियौँ, सङ्घीयता समस्यामा परेको, अप्ठ्यारोमा परेको र सङ्घीयता अब कटघरामा छिरेको हो भनेर हामी त्यो विषय प्रसङ्गमा छलफल गरेका थियौँ र अब सङ्घीयता आवश्यक छ कि छैन भन्ने सवालमा प्रमुख राजनीतिक दलका नेताहरूको पछिल्लो अभिव्यक्तिले सङ्घीयता धरापमा पर्दै गएको सङ्केत देखाउँदैछ। सङ्घीयता बिनाको संविधान कार्यान्वयन भयो भने हामीले चाहेको आर्थिक समृद्धिदेखि लिएर हामीले चाहेको मुलुकको जुन व्यवस्था परिकल्पना छ त्यही अनुसारको हुन्छ कि मुलुक दुर्घटनामा फस्छ?
अब यो सङ्घीयता नेपालमा जति हामी यसलाई बढाउँदै लान्छौँ सङ्घीयताको विषय, त्यति नै नेपाल दुर्घटना पर्छ। हेर्नुहोस्, यो 300 वर्षसम्म नेपाल एकात्मक राज्य हो। संसारभरि एकात्मक राज्यहरूकै बहुलता छ हेर्नुहोस्। र सङ्घीयताले जनतालाई अन्तर्घुलन गराउने, जनताको सम्बन्ध चाहिँ राम्रो गराउने र सङ्घीयता चाहिँ राष्ट्र निर्माणका क्रममा ल्याइएका एजेन्डाहरू हुन्छन्। हाम्रो त अलरेडी राष्ट्र निर्माण भइसकेको छ। नेपाल बनेकै तपाईँको आधुनिक नेपाल बनेकै 300 वर्ष भइसक्यो।
ए, तपाईँको भनाइको अर्थ विभक्त भएका जुन जुन अथवा राष्ट्र विभक्त भएको राष्ट्रलाई एउटै र एकीकृत बनाउने चाहिँ सङ्घीयता हो, जहाँ नेपाल त्यसै एकीकृत छ, त्यसकारण यहाँ सङ्घीयता आवश्यक छैन।
एकीकृत गर्ने एक हो, एकीकृत छ जस्तो यो होइन, यो आवश्यकै छैन। यो त राष्ट्र निर्माणको क्रममा ल्याउने चिज हो। जस्तो तपाईँलाई मैले अघि उठान गरेको कुरामा म आउँछु, जस्तो अमेरिका चाहिँ बेलायतको अधीनमा थियो, त्यसैले हामी एक्लै लड्यौँ भने बेलायतसँग लड्न सक्दैनौँ। त्यसै हामीले मिलेर एउटा युनियन बनाऊँ, राज्यहरूको एउटा इकाइ बनाऊँ र त्यसको खिलाफमा हामी लड्नुपर्छ भनेर अमेरिका चाहिँ राष्ट्र निर्माणको क्रममा सङ्घीयता ल्याइएको। त्यस्तै भारत पनि बेलायतको उपनिवेश थियो र तपाईँको ठुलो भूमि भएको क्षेत्र, धेरै राज्यहरू भएका क्षेत्र, राज्यहरूलाई मिलाउने र एकीकृत गर्ने र राष्ट्र निर्माणका क्रममा ल्याइएको एजेन्डाहरू हो सङ्घीयता भनेको। संसारमा जहाँ पनि सङ्घीयता, एकात्मक राज्यमा सङ्घीयता जहाँ ल्याइएको छ, सुडानदेखि लिएर तपाईँको केही राज्यहरू म उल्लेख गर्न चाहन्छु, इथियोपिया, सुडान, नाइजेरिया, कङ्गो लगायत एकात्मक राज्यहरूबाट जति पनि सङ्घीयता ल्याइएको छ त्यहाँको परिणाम सुखद छैन। त्यहाँ जातीय दङ्गा भएको छ, तपाईँको भूगोलको विभाजन भएको छ। त्यसैले यो सङ्घीयता किन नेपालमा ल्याइयो भने म कृष्णप्रसाद भट्टराईको स्वकीय सचिव पनि बसेको हुनाले उहाँको म शब्द तपाईँ सापट लिएर भन्छु। जस्तो 12 बुँदे सम्झौतामा थिए यी एजेन्डाहरू?
थिएनन् भन्छन् नेताहरू।
होइन, थिएनन्। र तपाईँको 12 न सङ्घीयता थियो, न धर्मनिरपेक्षता थियो, न गणतन्त्र थियो, तिनटै एजेन्डाहरू थिएनन्। अब यो के हो भने भारतीय र पश्चिमाहरूको स्वार्थका कारण नेपालमा घाँडो भिराइएको हो सङ्घीयता भनेको। हेर्नुहोस्,
भारतीय र पश्चिमाहरूको खेलमा नेपालमा संविधान भित्रिएको।
पश्चिमा युरोपियन र यो सङ्घीयता लगायत गणतन्त्र धर्म किन भित्राइएको भने म यसको केही पृष्ठभूमि भन्न राख्न चाहन्छु। जस्तो चीन नेपालमा स्थिरता चाहन्छ, त्यो के कारणले भन्दाखेरि एउटा त अब चीन पनि संसारमा पखेटा फटफटाउँदैछ अन्तर्राष्ट्रिय शक्ति केन्द्र हुनका लागि। जस्तो अहिले त दोस्रो चीन अन्तर्राष्ट्रिय उसमा चाहिँ आर्थिक
आर्थिक समृद्धिमा दोस्रो स्थानमा आइसक्यो चाइना।
समृद्धिमा दोस्रो आइसक्यो, होइन आइसक्यो, अमेरिका पहिलो छ भने भारत पनि छैटौँ सातौँ नम्बरमा आइसकिरहेछ, आउने क्रममा छ। भारत पनि उदाउँदो राष्ट्र छ। तर यहाँनिर के छ भने भारत नेपालमा नियन्त्रित अस्थिरता चाहन्छ,
भारत नेपालमा नियन्त्रित अस्थिरता चाहन्छ, कारण
नियन्त्रित अस्थिरता चाहन्छ। ऊ के कारण चाहन्छ भने जस्तो नेपाल समृद्ध भयो, नेपाल माथि उठ्यो भने उसले मलाई टेर्दैन र उसका जस्तो पानी र सुरक्षा लगायतका जति पनि उसका स्वार्थहरू छन् त्यो स्वार्थ पुरा हुन सक्दैन भारत नेपालबाट। त्यस कारणले भारत एउटा एउटा घाँडो।
तपाईँले पानी र सुरक्षासँग मात्रै जोड्नुभयो, तर यहाँ त राजनीतिक विश्लेषकहरू, वाम विश्लेषकहरू त मुलुकलाई सिक्किमीकरण र फिजिकीकरण गर्ने षड्यन्त्रको एउटा चालको रूपमा लिँदैछन्, जो यसलाई राष्ट्रियतासँग जोडिएको छ।
हजुर, अब तपाईँको इन्दिरा गान्धीकै होइन, इन्दिरा गान्धीकै पालामा रको दोस्रो व्यक्तित्व आरके यादव भन्नेले र मिसन भन्ने पुस्तक लेख्नुभयो। तपाईँको सिक्किमपछि तराईलाई चाहिँ भारतमा विलय गर्ने हाम्रो योजना थियो भन्ने खालका कुराहरू पनि तपाईँको त्यतिखेर आएका छन्। 74
तर तपाईँले पछिल्लो पटक एसटी मुनिको पुस्तक पढ्दाखेरि पनि त्यो आशय देख्न सक्नुहुन्छ।
त्यो आएको छ। र तपाईँको अहिले त र अब पश्चिमाहरू के चाहन्छन् भने जब कुनै पनि राष्ट्र फ्रेजाइल हुन्छ, त्यो फ्रेजाइल भएपछि चाहिँ पश्चिमाहरू आउन पाउँछ युएनको माध्यमले, तपाईँको शान्ति गर्ने माध्यमले।
भारतलाई चाहिँ सुरक्षा, पानी, जनशक्ति यावत कुराको यहाँको प्राकृतिक स्रोत साधनको लोभ होला, पश्चिमाहरूलाई किन?
पश्चिमालाई किन छ भन्दाखेरि चीन उदाउँदो राष्ट्र हो, उनीहरूको 300 वर्षको साम्राज्यलाई अहिले उसले चुनौती दिँदैछ,
चीनले।
चीनले चुनौती दिँदैछ। त्यसैले नेपाल चाहिँ दुईटा जाइन्ट ठुल्ठुला राष्ट्रहरूको बिचमा चाहिँ नेपाल छ हेर्नुहोस्। त्यो नेपाल भएको कारणले र चीन र भारतको आन्तरिक प्रतिस्पर्धा पनि छ हेर्नुहोस्। त्यो आन्तरिक प्रतिस्पर्धामा ऊ एक्लै आफै चाहिँ तपाईँको लड्न सक्दैन, त्यसैले ऊ पश्चिमासँग चाहिँ मिलेर नेपालमा क्रियाकलापहरू उसले गरिराखेको छ। त्यसैले यो तिनवटा शक्ति केन्द्रको अखडाको रूपमा, एउटा केन्द्रबिन्दुको रूपमा नेपाललाई मानिएको छ। त्यसैले यी सङ्घीयता, धर्मनिरपेक्ष गणतन्त्र भनेको म नेपाली काङ्ग्रेसको मान्छे हुँ, एक दिन पनि औपचारिक यी एजेन्डाहरू छलफल भएनन्। आज पनि भएका छन्। केही समय अगाडि शशाङ्क कोइराला महामन्त्रीले उहाँले के
त्यति मात्र होइन, त्यही बेलामा तत्कालीन नेपाली कङ्ग्रेसका पार्टी सभापति गिरिजा प्रसाद कोइरालाले त सङ्घीयता र धर्मनिरपेक्षता कहाँबाट छिर्यो मैले नै पत्तो पाइनँ भनेर उहाँले त सार्वजनिक रूपमै बोल्नु भएको थियो।
हो त्यसैले हाम्रो यो चाहिँ के हो भने मूल आजको यो विवादको विषय के हो भने म अलिकति सार्वभौम सत्ता भनेको के हो, पूर्वीय दर्शनमा सार्वभौम सत्ता केलाई मानिन्छ र आज हाम्रो सार्वभौम सत्तामाथि अतिक्रमण कसरी भएको छ भन्ने अलिकति सन्दर्भमा यहाँ उल्लेख गर्न चाहन्छु अनि म यो विषयमा आउन चाहन्छु। स्थायी सत्ता भनेको जस्तो नेपाल र नेपाली जनता हुन् र त्यससँग जोडिएको हाम्रो 4000 वर्षको इतिहास, धर्म, संस्कृति, परम्परा, रीतिथिति, हाम्रा जति पनि मूल्य मान्यताहरू छन् ती स्थायी सत्ताका महत्त्वपूर्ण अवयवहरू हुन्। लौकिक सत्ता भनेको स्थायी सत्ताको निरन्तरता आज प्रयोग गरेको जस्तो मिथिलाको संस्कृति छ, अवधको संस्कृति छ, तपाईँको वैदिक संस्कृति अथवा तपाईँको चाहिँ किराँत संस्कृति, खस संस्कृति, जति पनि संस्कृतिहरू छन् र अहिले हाम्रा अर्थव्यवस्थाहरू छन्, यो स्थायी सत्ता र लौकिक सत्ताको मूल आधार नै सार्वभौम सत्ता हो। तर आज मूल सार्वभौम सत्तामाथि अस्थायी सत्ताहरूलाई हाबी गराइएको छ, जस्तो पार्टी, एनजिओ, आइएनजिओलाई हाबी गराइएको छ आज नेपाल। र उनीहरूको काम अहिले पार्टी बलिया जस्ता देखिएका छन्, तर हरेक पार्टीभित्र नेताहरूले एनजिओ सञ्चालन गरेका छन्, आइएनजिओमा काम गर्छन् नेताहरू। त्यसैले आज पार्टीभन्दा पनि एनजिओ आइएनजिओको रूपमा हाबी गराइएको छ। जस्तो म
त्यसो भए ती शक्तिहरूको चाहिँ घुसपैठ, दबदबा र पावर सेन्टर चाहिँ पार्टीभित्र नै एनजिओ आइएनजिओको मार्फत ती समूहहरू छन्।
हो एनजिओ ती समूहहरू छन्, उनीहरूको काम
त्यसले अब मलाई तपाईँले आशय त प्रश्न पारिदिनु भयो, अब त्यसले मुलुकको राजनीति र हाम्रो समग्र यो मुलुकलाई कस्तो किसिमको कतातर्फ लान्छ?
अब त्यो उनीहरूको काम के हो भने कुनै पनि विस्तारवादीले, कुनै पनि साम्राज्यवादीले यहाँको आफ्नो पन रहन्जेली उसले आफ्नो एजेन्डा कार्यान्वयन गर्न पाउँदैन। जस्तो धर्मकै मामलामा तपाईँले देखिरहनु भएको छ कसरी त्यो धर्मनिरपेक्षताको इसाईकरण हामीले बाइबल र महाभारतमा पनि यो कुरा स्पष्ट हामीले राखेका छौँ। यी एजेन्डाहरू मार्फत एनजिओ आइएनजिओ मार्फत, जस्तै मधेसी जन अधिकार फोरम पनि पहिले एनजिओको रूपमा थियो, त्यसैलाई तपाईँको संविधान घोषणा भएको माघ 1 गते संविधान घोषणा भयो, 5/1 गते माइतीघर मण्डलामा उपेन्द्र यादवले संविधान जलाएपछि र तपाईँको सिराहामा रमेश महतोको चाहिँ तपाईँको हत्या भएपछि अहिलेको सञ्चार मन्त्री नै हुनुहुन्छ राम कार्की र मातृका यादव लगायतका उहरूले त्यहाँबाट त्यो यो चर्काइयो।
राम कार्की पूर्वबाट फर्किँदाखेरि
हेर्नुहोस्, अहिले सबैभन्दा बेसी लगानी मधेसमा छ हेर्नुहोस्, एनजिओ आइएनजिओ मार्फत। हेर्नुहोस्, मधेस फाउन्डेसनमा अहिले भर्खरै सरकारले निगरानी सुरु गरेको छ, तिमीहरूको सम्पत्ति यो कहाँबाट आयो भने। त्यसैले
त्यो त जनजाति आन्दोलनमा पश्चिमाहरूले आफ्नो अनुकूल नभएपछि दिइने फन्ड रोकिदिन्छु भनेर चेतावनी त उनीहरूले प्रश्न दिएका थिए।
ल हेर्नुहोस्, तपाईँ हामीले यो किताबमा राखेका छौँ, यो म अलिकति पढेर श्रोताहरूलाई म उल्लेख गराउन चाहन्छु। कसरी युएनकै तपाईँको अङ्गहरू युएन नै कसरी तपाईँको तराईमा फन्डिङ गर्न लागिरहेछ। त्यस्तै तपाईँको हिमाली जिल्ला 20 जिल्लामा भारत र अमेरिकनहरू, भारतीयहरू र अमेरिकनहरू कसरी लागेका छन्।
निर्मल सर, तपाईँले त्यो पढ्न सक्नुहुन्छ।
कैलाली मात्र होइन, सम्पूर्ण नेपालको तराई क्षेत्रमा संयुक्त राष्ट्रसङ्घले पिस बिल्डिङ फन्ड मार्फत सन् 2007देखि 2015सम्म 15भन्दा बढी परियोजना युएस पिस फन्ड फर नेपालको व्यवस्थापनमा तराई र पूर्वी पहाड गरी 20 जिल्लामा सञ्चालित छन्। 9 वर्षमा 4 करोड 70 लाख अमेरिकी डलर करिब 4 अरब 3 करोड 50 लाख खर्च गरिसकेको छ। स्रोत सुरेन्द्र पौडेल, नागरिक दैनिक, वर्ष 7 अङ्क 15। यो बाहिर आइसकेको कुरा छ। त्यस्तै दाङ, नवलपरासी लगायत सम्पूर्ण क्षेत्रहरूमा चाहिँ एनजिओ, आज एनजिओ आइएनजिओलाई कसैले पनि कन्ट्रोल गर्न सक्दैन। इभन अख्तियारले पनि त्यसलाई एनजिओ आइएनजिओलाई सोध्न सक्दैन।
त्यो त एनजिओ आइएनजिओबाट आएको रकम कहाँ आउँछ र कहाँ जान्छ भन्ने कुरा न सरकारलाई थाहा हुन्छ र त्योसँग सम्बन्धित न त्योसँग सम्बन्धित समाज कल्याण परिषद मार्फत त्यो रकम उनीहरूले भनेको ठाउँमा जान्छ, सरकारलाई पत्तो हुँदैन।
अब तपाईँलाई भन्दा अनौठो लाग्छ, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर
भने पछाडि त्यो त स्वतः नै। म यही अब तपाईँसँग फेरि आउँछु सङ्घीयताको सन्दर्भ। मिश्रज्यू, अहिले यो सवाल जवाफ तपाईँले पनि सुन्नुभयो। हामी साँच्चै नै हामी अहिले अत्यन्तै गम्भीर अवस्थामा छौँ। यो मुलुक अहिले अत्यन्तै गम्भीर अवस्थामा छ र यो मुलुकको स्थायित्व र यो मुलुकको संरचना जोगाउन अत्यन्तै कठिन छ भनेर भनिरहेको अवस्थामा अब दलहरू मिल्ने, एक अर्कालाई आक्षेप लगाउनुको साटो मिल्नुपर्नेमा तपाईँहरू चाहिँ इगो पोलिटिक्स गरेर प्राप्त उपलब्धि नै गुमाउने खतरामा जाँदै हुनुहुन्छ। भोलि यो दुर्घटना भयो भने यो देश रहेपछि पो त तपाईँ हामीको राजनीति रहन्छ र तपाईँ हामी पनि रहन्छौँ। देशै रहेन भने त के गर्ने?
यो देशमाथि कुनै पनि किसिमको खतरा छैन, कहीँ पनि कुनै पनि प्रकारले न विखण्डन हुनेवाला छ न विखण्डनको पथमा छ। यो आफ्नो गल्ती छुपाउनको लागि जहिले पनि विखण्डन, जहिले पनि राष्ट्रियता खतरामा, जहिले पनि यस्ता हावा चलाइदिएर जुन एउटा जुन हिली पिपुलको जुन मानसिकता छ वा त्यो एउटा सुरुदेखि जुन महेन्द्रकालीन मानसिकता छ, एन्टी हिन्दी राष्ट्रवाद, एन्टी मधेसी राष्ट्रवाद, एन्टी इन्डियन राष्ट्रवाद, र त्यसको मलजल गर्नको लागि यो फैलाइएको भ्रम हो। यो कहीँ यो देशमा चाहिँ कहीँ खतरा केही छैन, यस्ता कुरामा समय खर्च गर्नु बेकार हो। मूल कुरो के हो, म आउँदैछु।
तपाईँको तराई मधेसमा सीके राउतहरूले सुरु गरेको मुभमेन्टलाई पनि त हामीले थोरै आकलन गर्नुपर्छ नि। भन्छन् त्यो कतैबाट फन्डिङ व्यक्ति हुन्, परिचालित व्यक्ति हुन्। सीके राउतका भाषण उनले बाँड्दै हिँडेका टेप रेकर्डहरू तपाईँले पनि हेर्नुभयो होला, सायद खोजेर हेर्नुहोला उनले कुन ढङ्गले तराईमा विखण्डनको खेल खेल्दैछन् भने पछाडि होला त्यो समूह सानै होला, तर काहीँ न काहीँ षड्यन्त्रका बिउहरू त रोप्ने खेल त भइरहेछन् नि त।
तपाईँले 52% जनसङ्ख्या भएको भूभागलाई, त्यहाँका बासिन्दालाई, त्यहाँका नागरिकलाई तपाईँले नागरिकै नगन्ने, तपाईँले त्यसलाई जहिले पनि 2 नम्बरको नागरिक सरह व्यवहार गर्ने, त्यसलाई जहिले पनि होइन भारत प्रस्त भन्ने, यो जहिले पनि नेपालप्रति माया छैन भन्ने ने जुन प्रचार तपाईँले गर्दै गर्दा त्यसलाई राज्यको सुख समृद्धिमा सहभागी हुनेबाट वञ्चित गर्नुभयो भने हामीहरूले के गर्यो भने त्यस कारणले सङ्घीयताको मुद्दा उठायौँ र सङ्घीयता ल्यायो। हामीले के गर्यो, यिनीहरू यति जाल झेल गर्छ जहिले पनि। एउटा उदाहरण हेर्नुहोस् न, यहाँ म जोड्दैछु। स्वर्गीय गिरिजाप्रसाद कोइरालाले सिग्नेचर गर्नु, सम्झौता गर्नुभयो कि स्वायत्त मधेस प्रदेश दिने, नेकपा एमाले साक्षी, एमाले साक्षी, अहिले तिनै दल मिलाएर 90%, हामी त 12वटा जितेर गएका छौँ। जब यी 90%ले अब त्यतिखेर के को डर र धाकले के कारण कहाँबाट त्रस्त भएर ल दिने भनेर सम्झौता गर्नुभयो। जब सम्झौता गरिसकेपछि नदिने मनस्थितिमा पुग्नु यो उहाँहरूको देश चरित्र हो कि होइन? त्यो किन त्यतिखेर सम्झौता गर्यो? जब हामी आन्दोलनबाटै नै समस्याको समाधान हो ठाडो हामीले माग गर्दा गर्दै ल तपाईँहरूको अहिले सम्झौता गर्छु पछि हामी संसदबाट दिन्छु भन्ने त्यो ठग्ने प्रवृत्तिको चाहिँ उसले ढाकछोप गर्नको लागि अहिले राष्ट्रवादी हाल्नु। के को राष्ट्रवादी? यो नस्लवादी राष्ट्रवादी हो। राष्ट्रियताको के हो? हामी के भन्छौँ, नेकपा एमाले फैलाएको भ्रम राष्ट्रवादीको। हामी देशभक्त मधेसी। देशभक्तिको अर्थ के हुन्छ कि देशमा बसोबास गर्ने सबै तह र तप्ताका समुचित र समान विकास हो, त्यो देशभक्ति हो। यहाँ के छ, यो नस्लवादी राष्ट्रियता हो। एक भाषा एक भेष, यो कस्तो राष्ट्रवादी हो त? जहिले पनि एउटै समुदायलाई पृष्ठपोषण गर्ने त्यो राष्ट्रियता हुन सक्दैन। यो राष्ट्रियताको यहाँ गलत प्रयास। त्यसकारण भन्छु कि मधेसले देखाएको देशभक्तिपूर्ण बाटोले यो मुलुकमा कुनै पनि खतरा छैन। यो सब हावादारी कुरा हो। तपाईँ सही ठाउँमा आउनुहोस्, गरेको सम्झौता लागू गर्नुहोस्, अनि हेर्नुहोस्, मधेस कहिले हामी सीमामा लड्ने, हामी नै गैर राष्ट्रवादी हुने, गैर देशभक्त हुने।
मैले पेसल कुमार उप प्राध्यापक पेसल कुमार निरौलाको सवाललाई तपाईँलाई राखेँ मैले, तपाईँकै फेरि सवाल उहाँसँग जवाफ माग्छु। निरौलाजी, तपाईँ के भन्दै हुनुहुन्छ?
अब तपाईँको जस्तो राष्ट्रलाई जोड्ने आधारहरू के के हुन्, त्यसको भूगोल त त्यो स्थायी तत्त्व हो, जनता त स्थायी तत्त्व हो। अघि मैले भने जस्तो तराईको आन्दोलनले किन धर्मको एजेन्डा उठाउँदैन, किन मिथिलाको एजेन्डा त्यो मिथिला संस्कृतिको कुरा उठाउँदैन, किन अवध संस्कृतिको कुरा उठाउँदैन, किन जनकको मैथिली संस्कृतिको कुरा उठाउँदैन, किन जनकको कुरा उठाउँदैन, किन बुद्धको कुरा उठाउँदैन भने तराईमा जुन प्रकारको क्रिस्चियनहरूको लगानी छ, यद्यपि उहाँको बारेमा म भन्न सक्दिनँ, मैले अघि डाटा पनि भने।
मैथिली संस्कृतिको कुरा उठाउँदैन।
अहिले तपाईँलाई हेर्नुहोस्, उपेन्द्र यादवले सुरु गरेको मधेसी जनअधिकार फोरम, जसलाई पछि पार्टी बनाइयो, उस क्रिस्चियनहरूकै लगानी छ। त तपाईँको सिराहामा गएको जस्तो रौतहटको नरसंहार, आज रौतहटको नरसंहार माओवादी मारिए, 42-43 जना मान्छेहरू मारिए, गौरव मारिएको।
गौर नरसंहार तपाईँले भन्न खोज्नुभयो।
अब तपाईँको 50 लाख टाउको तोक्ने शेरबहादुर देउबा र तपाईँको जनआन्दोलनको मुक्ति, नेपालीलाई मुक्ति दिलाउने भने नेपालै मुक्त गराउन खोज्ने खालको क्रियाकलाप गर्ने प्रचण्ड, उपेन्द्र यादव, शेरबहादुर देउबा, प्रचण्ड, यी तिनटैमा पश्चिमाहरूको लगानी छ। हेर्नुहोस्, म यो कुरा कहाँबाट उ गर्न चाहन्छु भने जस्तो ब्रेकिङ इन्डिया नामक पुस्तक तपाईँको राजीव मल्होत्राले लेख्नुभएको छ, क्रिस्चियन कमरेड्स इन नेपाल भनेर, नेपालको क्रिस्चियनिटीमा बाबुराम र प्रचण्डको कमरेडहरू, बाबुरामलाई तपाईँको प्रोटेस्टेन्टको रूपमा र प्रचण्डलाई क्याथोलिक क्रिस्चियनको रूपमा तपाईँ परिचालित गरिएको छ।
कमरेडहरू।
कसरी क्रिस्चियनहरूले चाहिँ माओवादी मार्फत यो एजेन्डाहरू चाहिँ लए र गाई काट्नेदेखि लिएर यहाँ तपाईँको जनै काट्नेदेखि लिएर तपाईँको यहाँको धर्म संस्कृति, तपाईँको यो संस्कृत विश्वविद्यालयका तपाईँको पुराना कागजपत्रदेखि लिएर पुस्तकालय जलाउने जति पनि क्रियाकलापहरू छन्, त्यस्तै त्यही क्रियाकलाप आज तराईले किन उठाउन सक्दैन? धर्मको एजेन्डा, संस्कृतिको एजेन्डा किन उठाउन, उहाँहरू पनि उठाउन सक्नुहुन्न। हेर्नुहोस्, नयाँ नयाँ तपाईँको बेतुको कुरा उहाँहरू गर्नुहुन्छ, किन उठाउन सक्दैन भने उहाँहरूलाई त अनुमति नै छैन। किनभने संस्कृतिले त जोड्छ, धर्मले जोड्छ, सभ्यताले जोड्छ, तोड्दैन। हेर्नुहोस्, आज तोड्ने एजेन्डा किन सिकाइएको छ भने पश्चिमाहरू नेपालमा ठुलो लगानी छ। जस्तो शेरबहादुर देउबाकै कुरा मैले यो राख्न चाहन्छु। होसना फाउन्डेसन जो तपाईँको दक्षिण कोरियन तपाईँको उहरूले क्रिस्चियनहरूले सहयोग गरेको छ, शेरबहादुर देउबाको आर्जु देउबाले त्यो होसना फाउन्डेसन सञ्चालन गर्नुभएको छ, त्यो मार्फत पश्चिमाहरूको इन्ट्रेस्ट भएर मैले हरेक नेताहरूका एनजिओ आइएनजिओसँग जोडिएका छन्। माओवादी मुभमेन्टदेखि लिएर पछाडिका क्रियाकलापहरू हामी जति पनि हेऱ्यौँ भन्दाखेरि यो क्रिस्चियनहरूले फन्डिङ गरेको छ। आज कुनै पनि एउटा पार्टीको 1 देखि 10 जना नेता, म काङ्ग्रेसकै उदाहरण दिन चाहन्छु, 1 देखि 10 जना नेता हेऱ्यौँ भने चाहिँ पश्चिमासँग नजोडिएको कोही पनि मान्छे छैन। भारत त के हो भने पश्चिमाले बोकाएको भारी बोक्ने हो, हामी जस्तै हो। हामी भारत भारत भन्छौँ नि, तर उसको इन्ट्रेस्ट के हो भने चिनलाई रोक्ने इन्ट्रेस्टमा मात्रै एक भएका हौँ। र यहाँ जति पनि फन्डिङ छ, जति पनि प्रयोग भएको छ, त्यो पश्चिमाहरूको प्रयोग छ। हामीले यो किताबमा सेनाभित्र कसरी प्रयोग छ, काङ्ग्रेसभित्र क्रिस्चियन को को छन्, माओवादीभित्र क्रिस्चियन, एमालेभित्र क्रिस्चियनले कसरी खेल्छ। एमालेमा तपाईँको म एउटा कुरा सम्मान गर्छु खड्गौलीको पछिल्लो कदमलाई, एमाले एनजिओहरूकै पार्टी हो। हेर्नुहोस्, यो चाहिँ उहाँहरूले चित्त दुखाउनु होला, बढी एनजिओ एकदम मानवाधिकारदेखि लिएर एनजिओ आयो, तर भए पनि पछिल्लो समय खड्ग प्रसाद ओलीले चिनसँग गरेको सम्झौताको कारणले आज चिनसँग 8000 सामान हामीलाई ड्युटी फ्री सामान
सबैभन्दा बढी एनजिओमा आबद्ध एमालेकै नेता कार्यकर्ता छन्। यो खड्ग ओलीको पछिल्लो राष्ट्रवाद चाहिँ के हो, तपाईँले कसरी बुझ्नु भएको छ?
होइन। यहाँ के हो भने यहाँ कुनै उ नै छैन। चिनसँग सम्झौता गरेर त्यसै भएर पश्चिमा शक्ति आत्तिएर हतार हतार खड्ग ओलीको सरकार हटाएको। हेर्नुहोस्, यहाँ लामो कुरै छैन। चिनसँग सम्झौता ए बाबारे, हामीले मात्रै सन्तुलन राख्नुपर्ने भारतसँग, भारतले हामीसँग सन्तुलन राख्नु पर्दैन। पञ्चायतकालमा 48% तपाईँको परनिर्भरता थियो, आज 70% आएको छ भारतसँग। चिनले 8000 सामानको त ड्युटी फ्री हामीलाई दिएको छ भने हामीले त फाइदा हामीले जो दिन्छौँ, भारतको सम्बन्धका कारणले हामी जहिले पनि आर्थिक रूपले लङ्गडो बन्ने। त्यसैले हामीले हाम्रो अबको रणनीति के हुनुपर्छ भने चिन भारत मैत्री हुनुपर्छ। चिन भारत त त्यो विदेश नीतिको बारेमा होस्, अर्थनीतिको बारेमा होस्, संरचनागत आधारमा हामीले चिन भारत मैत्री हुनुपर्छ, बाह्य सन्तुलन हुनुपर्छ।
खैर, म तपाईँसँग हामी आज सङ्घीयताकै सवालमा केन्द्रित हुन्छौँ। कता कता
र यो सङ्घीयताले होइन
राष्ट्रवाद पनि जोडिन्छ, किन भन्दाखेरि अहिले एमाले बोकेको राष्ट्रवाद सङ्घीयतासँग पनि जोडिएको छ।
यो सङ्घीयताले होइन यो सङ्घीयताले दुईटै राष्ट्रको सुरक्षामा खलल पुर्याउँछ।
यदि यो कुरा दुईटा राष्ट्रहरूले बुझेन भने हामी त डुब्छौँ।
तपाईँलाई एउटा सवाल राखेर म यहाँ पोखरेलज्यूको आउँछु। यो अहिले सङ्घीयताको खाका बनाउँदाखेरि सबै प्रदेशहरू दक्षिणतर्फ मात्रै जोड्ने प्रयास भएको छ, यसलाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुभएको छ?
होइन, यहाँ लामो कुरै छैन। कोशी र कर्णालीको पानीको लडाइँ हो भारतको। कोशी र कर्णालीको पानी उसले लिन खोजेको हो, यहाँ लामो कुरै छैन। कर्णालीको र कोशीको पानी तपाईँको त्यो चाहिँ निष्काम रूपले चाहिँ आफूले लिन पाइन्छ भन्ने हो, पानीको समस्या हो। अब तपाईँको अबको 15 वर्षपछि भारत सबैभन्दा
मैले भन्न खोजेको यो सीमाङ्कनको अहिले रेखाङ्कन हुँदाखेरि यो दक्षिणतर्फ मात्रै जोड्नुको कारण चाहिँ पानीको स्वार्थ हो।
पानीमा एकाधिकार खोजेको भारतले, अरू लामो कुरै छैन यार। किनभने अबको 15 वर्षपछि भारत संसारको सबैभन्दा पहिलो चाहिँ जनसङ्ख्या भएको राष्ट्र हुँदैछ हेर्नुहोस्।
त्यसो मधेसी मोर्चाले भने जस्तो अधिकारको लागि
यहाँ अब तपाईँको प्रचण्ड शेरबहादुरको त यो हालत छ भने मोर्चा फोर्चा के कुरा गर्नुहुन्छ? प्रचण्ड शेरबहादुरै उहीँ धाइरहेका छन्, अरू कुरा किन गर्नुहुन्छ? एउटा तपाईँको चिनसँग
प्रचण्ड शेरबहादुर धाइसके पछाडि पो मोर्चा पुगेको हो, पुग्नु त मोर्चा पनि पुगेको हो, तर त्यस पछाडि पुगेको हो, पुग्न त सबै पुगेका छन्।
मोर्चा अब यहाँ यो देखी कुरा छ नि, त्यसै होइन पुगेका छन् तपाईँको। त्यसैले यो चाहिँ के भने अहिले हामीले 62-63 को आन्दोलनपछि
त्यो त कङ्ग्रेस अथवा भारतको राष्ट्रिय सभामा नै त्यहीँकै परराष्ट्र मन्त्रीले बोल्नुभयो, को को आए कसरी, कोही ओपनली आए कोही लुकेर आए, आउनु त सबै आए नै भनेर उहाँले नै भन्नुभएको थियो।
होइन तपाईँको यहाँ एउटा होइन
त्यसकारण यसमा हामीले को चोखो को आज हामी मधेसी मोर्चा भारतीय दूतावास गयौँ गयो भनेर हामीले चिन्ता गर्नुपर्ने अवस्था छैन, किनकि पुष्पकमल दाहाल हुन्, 7 पटक गएको 8औं एमओसमा मै परेँ भनेर उहाँले पनि भन्नुभएको छ।
होइन ए त्यो कल
खड्ग ओलीको पनि प्रसङ्ग कोट्याउँदाखेरि 62-63को जनआन्दोलनमा उहाँ एभरेस्ट होटेलमा रहेको प्रमुखसँग बसेर यो जनआन्दोलन हावाहरूको भनेर उहाँले नै व्याख्या गर्नुभएको हो। हुन त यहाँ राजनीतिक स्वार्थले यो मुलुक समस्यामा पर्दैछ, व्यक्ति स्वार्थ, कसको पोलिटिक्सको स्वार्थ
होइन त्यो यो होइन यो भएन, यहाँ तपाईँको नेतै भएन हेर्नु। यो राष्ट्रलाई माया गर्ने, राष्ट्रलाई केन्द्रबिन्दु मान्ने नेतै भएन र उहाँहरूसँग एजेन्डा पनि छैन, सबैसँग समस्या मात्रै छ हेर्नु। चाहे मधेसको होस् चाहे काङ्ग्रेसको होस्, काङ्ग्रेस तपाईँको भाषाको, धर्म, संस्कृतिको यत्रो तपाईँको नाकाबन्दी लाग्दा नाकाबन्दी लाग्यो भन्न काङ्ग्रेस सकेन, किन सकेन भन्नुहोस् त? तपाईँलाई म प्रश्न सोध्छु, काङ्ग्रेसको कुनै पनि नेताले नाकाबन्दी हो किन भन्न सकेन?
प्रष्टै छ नि, भन्नै पर्दैन।
त्यसैले यो
त्यसकारण म आउँछु तपाईँ कहाँ, पोखरेलज्यू, तपाईँ भन्दै हुनुहुन्थ्यो धेरै विषय प्रसङ्ग नेकपा एमालेसँग पनि जोडिन्छ। नेकपा एमाले अहिले राष्ट्रवादको कुरा उठाएर जति हिँडे पनि विगतमा नेकपा एमालेका नेताहरूको अवस्था के थियो, उनीहरूले खेलेका भूमिका, उनीहरूका प्रवृत्ति चरित्रका बारेमा र यो देशका लागि भनेर गरेका सन्धि सम्झौतामा एमालेको भूमिकाको विषय पनि हामीले जोड्न छोड्नु हुँदैन, किनकि त्यो जोडिएन भने अर्को अन्याय हुन्छ।
होइन, ठिकै उठाउनु भएको छ कुरा कतिपय होइन, तर मलाई अलि यहाँ चलिरहेको कुराभित्र दुईवटा कुरा चाहिँ पहिले भनौँ भन्ने लाग्यो। नम्बर एक, यो संहिताको विषय हामीले छलफल गऱ्यौँ र संविधान एउटा सम्झौताको दस्तावेज हो। हिजो काङ्ग्रेसले पनि केही छोड्यो, एमाले पनि केही छोड्यो, माओवादीले पनि केही छोड्यो, केही छोडिएर बिचको एउटा सम्झौताको हिसाबले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बन्यो। हामीले सङ्घीयता भनेर के व्याख्या गऱ्यौँ भन्दा जनतालाई अधिकार सम्पन्न बनाउनका निम्ति सङ्घीयताको जरुरी छ यो देशमा भन्ने हामीले चाहिँ व्याख्या गऱ्यौँ। र सिङ्गो राज्यमाथि सबैको समान होइन, समान पहुँच र अधिकारको विषयलाई हामीले उठायौँ।
समान पहुँच।
यहाँभन्दा अर्को विषय त उठाएको होइन। हिमाललाई बेग्लै, पहाडलाई बेग्लै, तराईलाई बेग्लै, खोलालाई बेग्लै, पानीलाई बेग्लै बनाउने त कुरा उठाएको होइन आज उठे जस्तो। त्यसो गर्दा यसमा हामी भ्रममा पर्नु हुँदैन। जनतालाई अधिकार सम्पन्न बनाउन नम्बर एक र सम्पूर्ण जनतालाई पहुँचमा पुर्याउन नम्बर दुई, हामीले यो व्याख्या गरेर आएका हौँ। कुनै पनि दलले यो विषयमा अर्को कुरा गरेन।
त्यसो भए उपप्राध्यापक निरौलाज्यूले भने जस्तो चाहिँ यो कुनै आयातित होइन, तपाईँको भनाइ चाहिँ।
नम्बर दुई, अब हामीले भनेको होइन, हामीले भनेको उहाँका कतिपय तथ्यगत कुराहरूसँग मेरो असहमति छैन, किनभने उहाँ विद्वान हुनुहुन्छ, उहाँले तथ्यका कतिपय विषयहरू खोज्नु भएको छ, सरप्रति मेरो सम्मान नै छ, म पनि त्यो पुस्तक पढ्छु, त्यो पछि मात्रै बोल्नु राम्रो हुन्छ होइन, हाइपोथेटिक बोल्नु जरुरी छैन। तर हामीले हिजो सङ्घीयता यसकारण चाहिन्छ भनेका हौँ। एक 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 हामीले कहीँ कतै एमाले सङ्घीयता चाहिँदैन भनेको छैन।
अनि आज चाहिँ किन सङ्घीयता चाहिँदैन भन्नु खोज्दै हुनुहुन्छ? आज
यदि कसैले भन्दैछ
हामीसँग तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओली, तपाईँका वरिष्ठ नेता वामदेव गौतमले बोलेका भनाइहरू त हामीसँग प्रश्नै यहीँ छन् नि।
भने त्यो भ्रम हो, होइन, भन्नुभएको छैन, होइन होइन, ठिक छ।
हामीसँग सङ्घीयता, अब सङ्घीयताले समाधान होइन सकस दिँदैछ।
सङ्घीयता हो हो
हामी सङ्घीयतामाथि पुनर्विचार गर्न सक्छौँ भन्न खोजेको के त त्यो?
होइन, पुनर्विचार गर्न सक्छौँ भन्ने भएको छैन र हामीले सङ्घीयताको विरोध गरेका छैनौँ।
होइन, सङ्घीयताले मुलुकलाई दुर्घटना लान्छ भन्न खोज्नुको कारण चाहिँ के त अनि?
हाम्रो पार्टीको व्यक्तिले के भन्नुभयो त्यो मलाई थाहा छैन। मेरो पार्टीको निर्णयले सङ्घीयताको विरोध गरेको सुनेको छैन र सङ्घीयताको विपक्षमा उभिएको पनि सुनेको छैन र हामी सङ्घीयताका पक्षधर हौँ, किनकि त्यो संविधान निर्माण, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण गर्ने कुरामा हाम्रो अग्रज भूमिका छ, नम्बर 1। नम्बर 2, राष्ट्रियताको कुरा उठ्यो। नेपालमा यहाँ विद्वान सर हुनुहुन्छ, सरसँग मेरो आग्रह छ, हामीले उठाएको राष्ट्रियता के हो?
आहा आहा।
एमाले उठाएको राष्ट्रियता, हामीले भनेको राष्ट्रियता के? नेपालको विविधताको बीचको एकता चाहिँ राष्ट्रियता हो भन्ने हो एमालेको कुरा। अरू उहाँले के भन्नुहुन्छ, अरूले के भन्नुहुन्छ सेकेन्डरी कुरा, तर हामी के भन्छौँ भन्दा एमाले भनेको राष्ट्रियता के हो भन्दा विविधता बीचको एकताले मात्रै मुलुकको समृद्धि गर्न सक्छ, त्यो राष्ट्रियता हो। बहुजाति, बहुभाषा, बहुधर्म, बहुसंस्कृति र बहुभूगोल, हाम्रो यो विविधता बीचको एकता हाम्रो राष्ट्रियता हो।
बहुभाषी। तर तर
त्यसकारण सुन्नुहोस्, त्यसकारण आज हामी कसैले पनि जातिगत राज्य मागेका छैनौँ। एमाले सुन्नुभएको छ, धर्मगत राज्य मागेका छैनौँ, संस्कृतिलाई विभाजन गर्न खोजेका छैनौँ। त्यसकारण हामीले भनेको के हो भन्दा हामी विविधताको बीचमा एकता खोज्छौँ र नेपालका सबै जाति, भाषा, धर्म, समुदाय र भूगोललाई समान विकास गर्न चाहन्छौँ, पहुँचमा पुर्याउन चाहन्छौँ। त्यसकारण जाति जाति बीचमा अघि नस्लवादीको कुरा उठ्यो, नस्लवादी एमाले हो कि मधेसवादी दल हो? मधेसी मधेसी भन्ने र पहाडीलाई लखेट भन्ने एमाले हो। अनि अब मधेसीलाई नागरिकतै बन्देज गर्ने भयो भनेर म त मधेसको मान्छे नि त यार, के के विज्ञापन छ मलाई सोधे भयो नि, विज्ञापन गर्ने साथीहरूलाई आदि मात्रै थाहा छ, तर पीडा बोक्नेलाई 100 थाहा छ। त्यसकारण अब मधेसीलाई लखेट्दैछ सिरा सप्तरी भन्ने पूर्वतिर अनि पश्चिमतिर अब चाहिँ यसो गर्दैछ भनेर विज्ञापन गर्ने त्यो हामी होइन नि त। हामीले त विविधताको बिचमा एकता खोजेको, मधेसी, पहाडी, हिमाली सबैको समृद्धि त खोजेको। नस्लवादी हामी होइन। नस्लवादी जातिगत कुरा गर्नेहरू नै नस्लवादी हुन्। तपाईँलाई दोस्रो तेस्रो कुरा त्यसो हुँदा यो राष्ट्रियता हामी विभाजित गर्न दिन्नौँ।
तपाईँले उठाएको
एमाले अहिले संसदमा आएको 5 नम्बर विभाजनको जुन विषय हो होइन, त्यो विषय हो।
म यिनी तपाईँलाई अर्को एउटा सवाल जोड्छु। तपाईँले यो होइन अहिले
त्यसकारण हामीले यो के कारणले त्यत्तिकै एमाले संविधान संशोधनको विषय लिएर आयो, सदन छेकेको भन्ने होइन। हामीले यो तर्कका आधारमा यो राष्ट्रियतामाथि यसकारण खतरा छ, जाति जातिको बीचमा लडाउने, भूगोल भूगोलको बीचमा लडाउने र मुलुकलाई युगौँ अशान्ति राख्ने विषयको विरोधी हो हामी।
म यी तपाईँलाई पोखरेलज्यू, तपाईँलाई एउटा कुरा जोड्छु, म एउटा सवाल यहीँनिर तपाईँलाई जोड्छु।
हजुर
तपाईँहरू राष्ट्रियता अब यति गहिरिएर खोज्न थाल्नु भएको छ कि संविधान संशोधनमा राष्ट्रियता,
हो,
सरकारले प्रस्तुत गरेका यी चारवटा विषयमा अराष्ट्रिय तत्त्व कहाँनिर देख्नुहुन्छ तपाईँ?
म देख्छु नि त, मैले देख्छु, म देख्छु, तपाईँलाई होइन, तपाईँलाई म सबैको देखाउँछु, सुन्नुहोस्।
सीमामा त होला, सीमा भन्नुहोस् त।
नम्बर 1, सिमाना। हाम्रो विविधतालाई समाप्त गर्ने, जाति जाति बीचमा लडाइँ लडाउने, हिमाल पहाड तराईको बीचमा युद्ध लडाउने र मुलुकलाई अशान्ति गर्ने यो कसैलाई अधिकार छैन। त्यसकारण हामीले बनाउने चाहिँ प्रान्तहरू हिमाल पहाड तराई सहितको हुनुपर्छ। आज 5 नम्बर प्रदेशको कसैको पनि माग होइन, कसैले काहीँ मागेको पनि छैन र आज मधेसमा आन्दोलन गर्नेहरूले पनि त्यसको विरोध गरिरहेछन्। त्यसकारण यो राष्ट्रियताको विरोधी हो, यसले राष्ट्रघात गर्छ भन्ने हाम्रो तर्क हो।
अझै मलाई प्रश्न पारिदिनुहोस्।
नागरिकताको कुरा गर्नुहोस्, नागरिकताको कुरा गर्नुहोस्। म त बोर्डरको मान्छे हुँ, बोर्डरको हो।
तपाईँ मोरङको मान्छे हो।
मेरी छोरी र बहिनी पारी बिहे गरेर दिएँ भने 7 वर्षमा मैले नागरिकता, मेरी छोरी र बहिनीले नागरिकता त्यागेको 7 वर्षमा मात्रै नागरिकता पाउनका निम्ति निवेदन दिन पाउँछ मेरी छोरी र बहिनीले। तर मैले त ल्याएको 7 दिनका दिन नागरिकता बनाइरहेछु। अनि त बनाउनु त ताकत छ प्रचण्डसँग, ताकत छ मधेसीवादी दलहरूसँग। जे नागरिकताका निम्ति मेरो देशमा के अरे मेरा छिमेकीसँग जुन विधि र प्रक्रियाले नागरिकता दिन्छ मेरो छोरी र बहिनीलाई, त्यही विधि र प्रक्रियाबाट नेपालमा नागरिकता दिउँ भनेर संशोधन ल्याउने ताकत छ, ल्याउनु त ल। त्यसकारण त्यो मेरो छोरी र बहिनीमाथिको अपमान मैले खप्न सकिनँ। त्यसकारण यो राष्ट्रियताको विषय होइन। र त्यही भारत हो, चाहिँ सोनिया गान्धीलाई यही आजको सत्ता हो, आजको चाहिँ होइन हुन् होइन।
अहिलेकी परराष्ट्र मन्त्री नै हुन् सोनिया गान्धीलाई प्रधानमन्त्री।
म कपाल मुण्डन गरेर होइन विदेशी चाहिँ एउटा मान्छेलाई प्रधानमन्त्री बनाउने भए म कपाल मुण्डन गरेर चाहिँ अनसन बस्छु र चाहिँ सम्पूर्ण भारतीय राष्ट्रवादीहरूले कपाल मुण्डन गर भन्ने मान्छेले त्यही दल र त्यही दलले आज चाहिँ हामीलाई सिकाउने किन छैन?
तपाईँले अङ्गीकृत नागरिकताको विषय प्रसङ्ग उठाउनु, त्यो त अहिले यो संशोधन प्रस्तावमा त्यो त छैन नि त। अङ्गीकृत नागरिकताको विषय प्रसङ्ग तपाईँले भने जस्तो अङ्गीकृत नागरिकतालाई उपल्लो तहमा पुर्याउने भन्ने विषय त, त्यो मुद्दा त अहिले संविधान संशोधनमा छैन।
अनि किन चाहियो, किन चाहियो त, किन चाहियो त, किन चाहियो त? अहिले संविधान संशोधनमा नागरिकताको विषय किन ल्याउनु पर्यो त बताउनु त? के उद्देश्यका निम्ति, के उद्देश्यका निम्ति ल्याएको तपाईँलाई थाहा छ भनिदिनु त। के उद्देश्यका निम्ति ल्याएको भन्दा के अरे संवैधानिक अङ्गमा पुग्नलाई वैवाहिक नागरिकलाई चाहिँ दिनुपर्छ भन्ने टपिक्सभित्र पुर्याउनका निम्ति यो चिज ल्यायो। तपाईँ त्यहाँ पुग्ने हो। त्यसकारण हामीले यो कुरालाई सुरुमै विरोध गरेका हौँ।
भाषा
होइन, भाषाको कुरा चाहिँ मलाई पनि ताजुब लाग्छ कि ल सिङ्गो नेपालको तराईमा अरू कुनै भाषासँग सङ्कट छैन। एउटा भाषा लेख्नको निम्ति नियतै के हो भन्दा हिन्दी भाषालाई अनुसूचीमा लेख्नका लागि यो ल्याएको।
जम्मा 0.2%,
अरू 0.2% कति प्रतिशतले बोल्छन्?
0.2%।
0.2%ले हिन्दी भाषा बोल्छ। त बाबा धिमाल भाषा राखौँ भन्नुहोस् न ल, खोइ भन्दैन बाबा।
मैथिली, भोजपुरी, धिमाल,
मैथिली राखौँ न भन्दा भन्दैन, सन्थाल भाषा राखौँ न भन्छ भन्दैन। यहाँ हिन्दी भाषाको निम्ति यो किन लडेको भन्दा यो जम्मा त्यति एउटा शब्द लेखाउनका निम्ति यो संशोधन ल्याएको, किनभने योबाट बाटो खुल्छ। नभए अनुसूचीमा जहाँ 500 भाषा बोलिन्छ इन्डियामा, 8वटा भाषा अनुसूचीमा छ
500 भाषा।
बोलिन्छ, 8वटा भाषा भारतको संविधानको अनुसूचीमा छ, 500 भाषा बोलिन्छ अनि छ।
तर नेपाली भाषा पनि छ त अनुसूचीमा त। अनि
तर यहाँ चाहिँ त्यही चाहिँ किन चाहियो?
त्यो कति प्रतिशत हो नेपाली भाषी त्यहाँ?
त्यो त्यहाँको प्रतिशतको बारेमा अहिले मैले भन्न सकिनँ, त्यो तथ्याङ्क खोजौँला होइन। त्यो छ 8% के अरे 8वटा अनुसूचीमा छन् 500 भाषा बोल्ने ठाउँमा। अनि यहाँ नेपालमा 125वटा भाषा लेख्न पर्यो, त्यसमा पनि अरू छोडिए छोडिउन्, हिन्दी चाहिँ लेख्न पर्यो।
हिन्दी चाहिँ लेख्नु पर्यो,
यो के भनेको? त्यसकारण हामीले यो कुरा बुझेका छौँ। त्यसकारण हामीले यो कुरालाई चाहिँ गरेको। लेखौँ न, मैथिली लेखौँ, अब के अरे अवधि लेखौँ होइन, चाहिँ के अरे सन्थाल लेखौँ, भोजपुरी लेखौँ, लेखौँ न यार, जो नेपाली हो, नेपाली भाषा हो, नेपाली संस्कृति हो।
भोजपुरी लेखौँ, सन्ताल, धिमाल,
त्यसकारण हामीले त्यो कुरा विरोध गरेका हौँ। र तपाईँ मार्फत म आग्रह गर्न चाहन्छु कि हामीले दीर्घकालीन अहिले देखियो नि त, सिधा देखियो, यो यदि प्रक्रियामा लाने हो भने पनि पास हुँदैन।
त्यो त सङ्ख्याले देखाउँछ। म त्यो सङ्ख्यामा पनि आउँछु तपाईँसँग।
क्लियर देखियो नि त, देखियो नि, एकछिन देखियो नि त, देखियो।
म होइन, म अझै तपाईँसँग एउटा सवाल छ, जनसङ्ख्याको आधारमा राष्ट्रिय सभामा प्रतिनिधित्व सभामा तपाईँहरूको अराष्ट्रियता राष्ट्रियता जोडियो त्यहाँ पनि तपाईँहरूको।
आज बल हुँदैछ, म ती जाँदैछु होइन, मैले होइन, सबै ठाउँमा भूगोलका विषयवस्तुहरूलाई र सङ्ख्याका विषयवस्तुहरूलाई मात्रै जोड्न मिल्दैन। उहाँ के भन्नुहुन्छ, मधेसवादी दलको साथीहरूको तर्क सोधेको छु कि मैले, जम्मा 1 करोड 30 लाख जनसङ्ख्या होला तराईमा होइन, प्रतिनिधित्व चाहिँ उहाँलाई 1 करोड 30 लाखकै चाहियो, तर त्यहाँ 50 लाखहरू चाहिँ अरू छन्, जम्मा चाडा जाति, जम्मा चाडा जाति, ब्राह्मण तराईमा ब्राह्मण, यो के अरे राजपूत, अरू गरेर जम्मा चाडा जातिको 4 लाख समथिङ के अरे जाति छ, सङ्ख्या होला। तर नेपालको जम्मा तराईले उपयोग गरेको सुविधाहरूमध्येको 95% यो चाडा जातिले खान्छ, चाडा जातिले खान्छ।
खैर, तपाईँका सबै विषय प्रसङ्ग मैले त्यसको आशय बुझेँ मैले।
त्यसकारण मेरो मेरो
यही तपाईँको सवाल म मिश्रज्यूलाई राख्छु।
र म होइन इन्डिङमा एउटा छ यसै विषयसँग जोडेर।
म
त्यसकारण म सबै चाहिँ राजनीतिक दलसँग मेरो आग्रह छ कि यो विषयसँग चाहिँ तपाईँ सोलुसन चाहने कि नचाहने? सोलुसन चाहने हो भने जसले सङ्घीयताको माउ हुँ भन्छ, काङ्ग्रेस त्यही भन्छ, माओवादी त्यही भन्छ, मधेसवादी दल त्यही भन्छ। अस्ति भर्खर प्रधानमन्त्रीले बोलाएको सरकारी प्रधानमन्त्रीको कार्यालयमा बसेको मिटिङले के गर्यो भन्दा यो स्थानीय निकाय पुनर्संरचना आयोगले दिन आँटेको प्रतिवेदन नबुझ्ने, सरकारले बनाएको एउटा प्रतिवेदन नबुझ्ने निर्णय सरकारको प्रधानमन्त्रीको कुर्सीमा बसेर मधेसवादी दलहरूसहित बसेर संविधानले दिएको राज्य पुनर्संरचना गर्न स्थानीय निकाय चाहिँ सुन्नु न, नबुझ्ने होइन, त्यो त सरकारले बनाएको हो, सरकारले बनाएको हो नि त।
अनि आयोग प्रमुख नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले जे जे भन्नुहुन्छ त्यही त्यही गर्छ नि त नि।
केपी शर्मा ओली नेपाल सरकारको प्रधानमन्त्री भएको बेला बनाएको हो। त्यसो हुँदा त्यो बेला माओवादी पनि सरकारमा थियो।
त्यही बेला नै केपी शर्मा ओलीले सङ्ख्या 565 बनाउनु भनेर तोकिदिनु भयो अरे।
अब होइन, मैले यहाँ इन्डिङ चाहिँ गर्न दिन्न, इन्डिङ चाहिँ गर्न दिनु। त्यो आयोगले बनाएको प्रतिवेदन नबुझ्ने भन्छ, सरकार कानुन उल्लङ्घन गर्छ, अनि सङ्घीयताको चाहिँ माउ हामी हौँ भन्छ।
म यही सवाल आउँछु म तपाईँसँग, स्थानीय तहको निर्वाचनको सन्दर्भमा फेरि आउँछु म मिश्रज्यू।
यो के भनेको?
सबभन्दा समस्या कहाँ छ भने जुन यी जुन नस्लवादी शासकहरू भए, म आउँदैछु।
समस्या कहाँ छ भनेको होइन, म एकछिन तपाईँ यो नस्लवादी शब्द पनि एकछिन बन्द गरौँ, हामी
होइन,
यता जो शासकहरू भए, हेर्नुहोस्, शासकहरूको मानसिकता हेरौँ र मधेसका जुन सादा साध्यता हेरौँ, त्यसको सौहार्दपूर्णता हेरौँ।
एकदमै विचार र तर्कमै आज हामी सवाल जवाफ गरौँ। एउटा कुरा याद गर्नुहोस्, गणतन्त्र आइसके पछाडि मधेसवादी दलहरू पनि धेरै पटक शासक भइसकेका छन्।
म एउटा आउँदैछु, सुन्न, मधेसका सुन्न, म भन्दैछु उहाँहरूले सुन सुन,
तपाईँले समस्या, एक मिनट है, तपाईँले समस्या खोजेको हो कि समाधान खोजेको हो?
म समाधान दिँदैछु। यहाँ कसरी भयो?
यो विषय मलाई दिनु होला।
जनकपुरमा भानु चौक छ, रौतहट, यो प्योर कोर मधेसको कुरा गर्दैछु, रौतहटमा बीपी चौक छ। हामी भन्छु पनि, स्वीकार्य पनि, सबै गर्यो। के अहिलेसम्मका शासनमा त यहीहरू बसे? के विद्यापतिको हामीले चाहिँ पोखरामा राख्न सक्दैन थियो, धनकुटामा राख्न सक्दैन थियो? खोइ गरेको यिनीहरूले गल्ती उहाँहरूले गर्ने। कुनै पनि मधेसका विभूतिहरूका वा कवि भए कवित्री हुन सक्छ, जे पनि, वा सोसियल कहीँ कहीँ शालिग हेर्नु भएको छ, कहीँ केही त्यसको नामो निशान पहाडमा छ? उहाँहरूलाई त्यहाँबाट आएर मधेसमा बस्नुभयो, मधेसी बन्नुहुन्छ, धन्यवाद पनि मैले दिन्छु, झन् हाम्रो होइन उहाँहरूको प्रति होइन लगावप्रति।
त्यही 240 वर्षको एकाङ्किक शासन मिश्रज्यू, त्यही 240 वर्षको एकाङ्किक शासन प्रणाली र एकलौटी शासनको अन्त्य गर्नका लागि त हामी अहिले सङ्घीयता गणतन्त्रमा जाँदैछौँ त हामी।
तर उहाँहरूको नियत हेर्नुहोस्, भनाइ र गराइमा फरक छ। म के भन्छु होइन, 46 सालपछि काङ्ग्रेस एमाले शासनमा आए, सुन, काङ्ग्रेस एमाले शासनमा आए 46 सालपछि, बहुदलीय व्यवस्थापछि, त किन चाहिँ विद्यापतिको शालिग राखिएन पोखरामा, वा तेह्रथुममा किन राखिएन, मुक्तिनाथको छेउछाउमा किन राखिएन? यो उहाँको भनाइ र गराइमा फरक छ। सबै नेपाली एक भन्ने, तर खालि चाहिँ एक भाषा एक भोसको संरक्षण गरे, यहाँनिर विपत्ति छ, अवरोध यहाँनिर छ। राष्ट्रले अघि नबढ्नेको कारण मूल कारण यहाँ हो। त्यतातिर उहाँहरूले जानुहुन्न। मधेसमा आएर जग्गा पनि सुकुम्बासीको नाममा लिए। 80% लिडरको छेउछाउमा बसेका काङ्ग्रेस, एमाले, राजावादी होइन राणावादी सबवादीका सुकुम्बासीका नाममा जग्गा लिएर मधेसमा बसे, मधेसका सुकुम्बासीले जग्गा पाएन। यो खोज्दाखेरि मधेसीवादी मधेसहरू विखण्डनकारी हुने। त्यस कारणले असली सल्युसन भनेको नियतमा छ, नियतमा खोट छ। नियतमा खोट नभए हामी के ठुलो कुरा भनेको छौँ? ए बाबा, अहिलेसम्म तपाईँहरूले मधेसी भनेर हेप्नुभयो, हामी यार नभनौँ न हामी मधेसी, हामी पनि नेपाली हौँ। नागरिकता रीति रोशन प्रकरणमा तरकारी बेच्ने हाम्रो दाजुभाइले नागरिकता देखाओ, के को नागरिकताले नेपाली हुन्छ भन्ने, अनुहारले नेपाली हुन्छ। त्यहाँ अनुहार र भेषको कुरा गर्ने, भाषाको कुरा गर्ने। जब हामी भन्यौँ ल तपाईँहरूले अब जब मधेसी भनेर नै मलाई अल्ग्याउन खोज्नुभयो, अब हामी मधेसी भयौँ, मधेसीको शासन र प्रशासन आफ्नै हुनुपर्छ, त्यसकारण सङ्घीयतामा आउनुहोस् भनेर अनुरोध गरे, आन्दोलन गरे। होइन, कहीँ कुनै पनि प्रकारले जातिहरूको द्वेष पनि नआओस्, कहीँको कसैको केही नहोस्, छिटफुट घटना हुन सक्छ, तलमाथि हुन्छ नि आन्दोलनमा होइन। जो सबभन्दा बढी आन्दोलनका मधेस आन्दोलनलाई गलत भन्ने होइन, खराब भन्ने, कई आन्दोलनमा त देखियो नि त, एम्बुलेन्स तोडिदियो नि त। नेकपा एमालेका भातृ सङ्गठनले गरेको बुटबलको आन्दोलनमा एम्बुलेन्सै छिर्न दिन पाएन। त्यस्ता ती मान्छेहरू हामीलाई नै राष्ट्रियताको पाठ सिकाउँछ, जो स्वयं विभेदकारी हुन्, जसको नीति विभेदकारी हुन्।
मैले आज नियतमा पनि त छलफल भइरहेछ, नियत सँगसँगै अहिले हामी मुद्दामा नै छलफल गरौँ। तपाईँलाई एउटा सवाल यहीँ जोड्छु, यो संविधान संशोधनको प्रस्तावमा सरकारले 5 नम्बर प्रदेशलाई हेरफेर गर्यो, तपाईँहरूको माग एकातिर थियो, दुईटा प्रदेश हुन त एक मधेस एक प्रदेश थियो, अहिले तपाईँहरू दुईटा प्रदेशमा आउनु भएको छ। झापा मोरङ सुनसरी, कैलाली कञ्चनपुर थियो, तपाईँहरू सरकारले तपाईँहरूको घाउलाई निको पार्नको लागि मलम लगाउने भनेर 5 नम्बर प्रदेश टुक्राइदियो, जो वैज्ञानिक हिसाबले न्यायोचित छैन भनिरहेछन्। समस्याको हल त्यसरी हुन्छ
होइन, समस्याको बहुत स्पष्ट हल छ। हामीले एक मधेस स्वायत्त प्रदेश माग्यौँ। हामीले भन्यौँ कि तपाईँहरूले धेरै हामीमाथि अत्याचार गर्नुभयो, अन्याय गर्नुभयो, विभेद गर्नुभयो, सुन्न सबै थोक गर्नुभयो।
है?
अब तपाईँहरूको यति गल्तीको लागि अब झै झगडा गरेर मुलुकलाई अवरोधको बाटोमा नलगेर हामीलाई आफ्नो शासन, आफ्नो प्रशासन, आफ्नो संस्कृतिको संरक्षण र विकासको बाटो भनेको सङ्घीयता हो। तपाईँहरूले हामीलाई एक मधेस एक प्रदेश दिनु। म आउँदैछु, तपाईँनिर आउँदै अब सुन्नुहोस् सर।
म एकैछिन म विश्राम जान्छु, विश्रामपछि तपाईँसँग यही विषय प्रसङ्गमा जोडिनेछु र यसमै म तपाईँसँग छलफल गर्नेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। सन्दर्भमा एकैछिन विश्राम, त्यसपछि यिनै विषय प्रसङ्गमा हामी छलफल गर्नेछौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
शङ्काको घेरामा सङ्घीयता, कार्यान्वयन नहुँदै बढ्यो अन्न्योलता।
दलका नेता र विचारमा परिवर्तन, विरोधमै हुन थाल्यो भनाभन। संघीयतामा किन विवाद? आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ समस्यामा सङ्घीयता र सङ्घीयताको बहस जति पेचिलो बन्दैछ त्यति नै सङ्घीयता समस्यामा परेछ र एक थरी त भन्न थालेका छन् यो देशलाई सङ्घीयता आवश्यक छैन र सुहाउँदो पनि छैन। सङ्घीयता भनेको हामी अहिले जुन व्यवस्था परिवर्तन गर्दैछौँ, केन्द्रीकृत शासन प्रणालीबाट विकेन्द्रीकरणतर्फ हामी उन्मुख छौँ र जनताको घर दैलोमा राज्यको उपस्थिति र सेवा सुविधा र आफूले तिरेको करको सेवा आफ्नै घरमा सङ्घीयता। तर सङ्घीयताका परिभाषा पनि फरक हुन सक्छन् र नेपालमा अहिले सङ्घीयताको अवधारणा यसरी ल्याइएको, तर नेपालमा सङ्घीयता आवश्यक छैन भन्नेको बहुमत पनि दरै। यिनै विषय प्रसङ्ग सङ्घीयतापछि सङ्घीयताका विषयमा त्यसपछि उब्जिएका समस्या र सरकारले संविधान कार्यान्वयनका लागि असन्तुष्ट पक्षलाई समेट्नको लागि संविधान संशोधनको प्रस्ताव पनि ल्यायो, त्यसको विषय प्रसङ्ग र सीमा हेरफेरको विषय प्रसङ्ग, त्यस पछाडिको घटनाक्रम, राजनीतिक घटनाक्रमका विषयमा आज हामी छलफल गर्दैछौँ। छलफलमा तीनजना व्यक्तित्व सहभागी हुनुहुन्छ। नेकपा एमालेका नेता ऋषिकेश पोखरेल, तराई मधेस लोकतान्त्रिक पार्टीका महामन्त्री राकेश मिश्र र त्यसैगरी त्रिभुवन विश्वविद्यालयका उप प्राध्यापक पेशल कुमार निरौला हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार।
अघि मिश्रजी, हामी सङ्घीयताभित्रको समस्या र त्यसभित्र हामीले अहिले संशोधन प्रस्तावमा आएका चारवटा विषयमा छलफल गर्दैछौँ, जुन ती चारवटा विषयलाई एमाले भनिदियो कि राष्ट्रियतासँग जोड्यो र अराष्ट्रियता काम गर्यो सरकारले भन्यो, तपाईँहरू भन्दै हुनुहुन्छ त्यो 100% राष्ट्रियता।
हामीले सीमामा थियौँ, हामी त्यहाँतिर रोक्या।
सीमामा हामी बहसमा थियौँ।
हाम्रो के छ, हाम्रो जब एक मधेस स्वायत्त प्रदेशको कुरा थियो, हस्ताक्षरका कुरा र साक्षीका कुरा पनि भइसके। हामी जब उहाँहरूले धेरै जालझेल गर्नुभयो, यो मिलेन ऊ मिलेन, 10 थरीका थरी थरीका कुरा परिवर्तन गर्दै जाँदा हामीले दुई मधेस प्रदेशमा मान्यौँ। र मधेस प्रदेश जब दुईटा स्वीकार गरिसकेपछि र त्यो चाहिँ होइन पहिलाको होइन प्रथम संविधान सभाको निर्वाचन पछि बनेका संसदीय समितिहरू सबले स्वीकार गरिसकेपछि र दुईटा मधेस प्रदेश भन्नै साथ त्यो मधेसको सीमा र जिल्ला स्पष्टै छ। यो मैले स्पष्ट गरेँ होइन, यो प्रकृतिले स्पष्ट गर्यो, राज्यले मान्यता दियो। त्यसको प्रमाणका रूपमा गोस्वारा एक्ट हेर्न सक्नुहुन्छ, होली पर्वको विधा हेर्न सक्नुहुन्छ, छठको विधा हेर्न सक्नुहुन्छ, यस्ता थुप्रै उदाहरणहरू छन् जसबाट यो पुष्टि हुन्छ कि झापादेखि लिएर कञ्चनपुरसम्म मधेस प्रदेश हो। त्यसमा दुईटा दिनलाई आधी आधी भाग दियो, नारायणीभन्दा पश्चिम र पूर्व, त्यसमा यता पश्चिमपट्टि दुईटा फेरि चाहिँ रोकिहाल्ने, पूर्वपट्टि तिनवटा जोली रोकिहाले। यो के, यो त अन्याय भयो नि त। ठिक छ, तपाईँहरूको बाहुल्यता बढी छ झापामा, त हामी त स्वीकार गरी झन् तपाईँहरूलाई धन्यवाद दिनुपर्ने मलाई कि तपाईँहरूले मधेस प्रदेशमा यो जिल्लालाई हाम्रो भाषाभाषीलाई संस्कृतिलाई राख्न तयार हुनुहुन्छ भने धन्यवाद दिनुको साटो विखण्डनवादीको आरोप लगाएर जुन भ्रम फैलाइँदैछ, त्यस कारण हाम्रो
तपाईँहरू झापा मोरङ सुनसरी छोडेर अर्को प्रदेशलाई पनि तराई चाहिन्छ भन्दैछ क्या, 2 नम्बर प्रदेशको लागि मात्रै होइन। तपाईँहरू मकवानपुर सिन्धुली उदयपुर किन खोज्नुहुन्न?
होइन, हामी मकवानपुर होइन,
हुन त तपाईँहरूले सिन्धुली चाहिँ खोज्नु भएको छ, जहाँ कमला माईको पानीको तपाईँलाई लोभ छ।
हामी त धेरै थोक खोजेको, तर उहाँहरूले त्यो खोज सुन्नै नचाहने, बुझ्नै नचाहने। हाम्रो मधेसी भनेको त बुझ्दै नबुझ्ने मान्छे नै होइन, यसले भनेको यो राजनीतिज्ञ नै होइन, यो भरिया लेख्या होइन, खालि पहाडमा ट्युसन पढाउने र मास्टरी गर्ने मधेसी हुन् भन्ने बुझाइ छ नि।
यो चाहिँ मिश्रज्यू,
राजनीतिमा दखलै नराख्ने, यसले राष्ट्रलाई निकासै नदेख्ने जुन बुझाइ छ, त्यसैको लागि त हामी भन्दैछौँ। जब यिनीहरू धेरै जालझेल गरे, अन्तमा हामी निष्कर्षमा पुग्यो कि बाबा यिनीहरूको जालझेलबाट सकिँदैन, किन यिनीहरूसँग तन्त्र धेरै छन्, शासन सहसचिवदेखि लिएर सचिवदेखि लिएर पुलिस प्रशासनदेखि लिएर सबै उहाँहरूकै अधीनमा तन्त्र अधीन भइसकेपछि हामी त निरी भयौँ। त्यस कारणले जे प्रकृतिले र राज्यले पहिलादेखि छुट्यायो त्यतिमै सन्तोष गर्नलाई हामीले यो कुरा भनेको, नत्र दुई चार जिल्ला थपेपछि हामीले नथपु भन्न खोजे पनि होइन।
त तपाईँका एकजना नेताले अस्ति बोल्दै हुनुहुन्थ्यो कि अहिले यो 4-5 वटा जिल्ला लिइहालौँ, 5 नम्बर प्रदेशको यो विषयमा, अनि त्यस पछाडि चाहिँ अरूलाई फेरि महाभारतको लडाइँ फेरि लडौँला भन्न खोज्नुको कारण चाहिँ के?
तर यहाँ बुझाइ के छ भने होइन यो होइन हेर्नुहोस् के छ भने मधेसी मोर्चाभित्र आबद्ध दलहरू जति हुनुहुन्छ स्वतन्त्र रूपमा उहाँका नेताहरू, त्यो दल सम्बन्धित दलका नेताहरू स्वतन्त्र। मधेसी मोर्चाले स्पष्ट रूपमा भने कि भाइ दुईटा मधेस प्रदेश हुनुपर्दछ। अब यसलाई किन हुनुपर्दछ, सकस कहाँ छ, धेरै लामो इतिहासमा जानुपर्छ। एउटा उदाहरण दिन्छु, नेपाली काङ्ग्रेस सर्लाहीबाट पनि जिते र नेपाली काङ्ग्रेस सिन्धुलीबाट पनि जिते। बर्दिवासको सिन्धुलीगढीसम्म सदरमुकामसम्म पिच रोड बन्यो। त्यही पार्टीका जितेका सांसदहरूले नवलपुरबाट चाहिँ मलङ्गवा जुन हाइवेसँग सदरमुकाम जो अहिलेसम्म पिच भएन। भनाइको मतलब विभेद यहाँनिर छ। भनाइमा त सबै संविधानमा त पहिला पनि लेखेको थियो, राजतन्त्रमा पनि लेखेको थियो, तर राजाको घरभित्र जति त्यो लेखा छ नि कक्षहरू, एउटा मात्र कक्ष मधेसमा के धनुष मात्रै, धनुष कक्ष कि धनुषा कक्ष भनेर एउटा छ। अहिले त म्युजियम बनाएको छ, हेर्न जानुभयो, रुकुम कक्ष, रोल्पा कक्ष, जे कक्ष भनाइको हाम्रो परापूर्वकालदेखि पनि भेदभाव छ,
तपाईँले भन्न खोजेको नारायणहिटीभित्र भएका कक्षहरूमा सबैको पहिचान छ। रुकुम रोल्पा कक्ष छ, त्यसपछि जनकपुर कक्ष पनि छ क्यारे।
एउटा मात्रै छ। भनाइको त 11 कति टोटल त गर्न सकिएन, मोटामोटी करिब 15-16 वटा कक्षमध्ये एउटा कक्ष मधेस लाग्यो, त्यो पनि बाध्यता भएर, त्यो पनि जनक नभइदिएको भए, सीता नभइदिएको भए त्यो पनि मान्नेवाला थिएन। पछि उसलाई के लग्यो, जनक र सीता र बुद्धको नाममा त फन्ड आउँछ, त्यसलाई स्वीकार, त्यसको चाहिँ अनुयायीलाई, त्यसको सन्ततिलाई नस्वीकार। यहाँनिर हाम्रो लडाइँ छ। हाम्रो लडाइँ नबुझिदिएर यहाँ म क्लियर गर्दैछु, यहाँ हाम्रो जुन लडाइँ छ सुन्न, हाम्रो विकासको पक्षपट्टि हामीसँग नागरिकताको सवाललाई धेरै प्रकारका विभेदहरूबाट हामी तङ्ग आएर सङ्घीयतामा आएर उ गरेका छौँ कि अब सङ्घीयता आइसकेपछि हामी अब टेन्सन दिनेवाला पनि छैनौँ, केन्द्रले हाम्रो विकास गरेर पनि भन्नेवाला छैनौँ।
होइन मिश्रजी, यही लडाइँको बावजुद नै
त्यसकारण हामी के भन्छौँ कि तपाईँ तीन दल बुझ्नुहोस्, सङ्घीयता भनेको यो देशलाई सपार्नलाई हो। यो नेपाल तब समृद्ध हुन्छ जब मधेस समृद्ध हुन्छ। नेपालको समृद्धि मधेसको बाटो भएर जान्छ। हामी पहिलादेखि भएको तपाईँले कानुन बनाउँदा एउटा कृषि मन्त्रालयको बडो रोचक उदाहरण छ। कृषि मन्त्रालयमा जहिले पनि नियम बनाइन्छ भने तपाईँको होइन स्याउको नीति बन्छ, आँपको नीति बन्दैन। आखिर दुइटै त फल नै हो। म आउँदैछु,
तपाईँले भन्न खोज्नु कारण आँप बढी उत्पादन तराईमा हुन्छ भनेर तपाईँले जोड्न खोज्नु भयो।
अझ म डेभलपमेन्टसँग जोड्दैछु, सुन्न गर्दैछु। मैले भने कि कृषिमा यो मधेस सम्पन्न भइसकेपछि यो खाद्यान्नले पहाडलाई पूर्ति गर्छन् र पहाडका फलफुलले मधेसलाई पूर्ति भने इकोनोमिक्स ट्रान्जेक्सन हुन्छ। हामी पो यो देशभक्ति हो। देशभक्ति हामी यहाँनिर देख्छौँ। हामी खालि त्यो सीमामा, खालि चाहिँ पुलिसमा, प्रशासनमा देशभक्ति, हामी समग्रमा देशभक्ति खोज्दैछौँ। हाम्रो बुझाइलाई अब के लाग्छ यिनीहरू एउटा के छ भने यी शासक वर्गहरू, मुठीभर शासक वर्गहरू यी त पहिलादेखि अब 250 वर्षदेखि खाइपाइ आए। अब के लाग्छ जुन यो मधेसलाई चरागाहको रूपमा प्रयोग गर्दै थिए त्यो त अब छुट्नेवाला, जब कि छुट्दैनन्, यो छुट्दैनन्, उहाँहरूको पनि बसोबास हुन्छ, उहाँ पनि जितहार गर्नुहुन्छ, यो केही हुनेवाला छैन। तर मनमा भ्रम भए जो गलत गर्छ नि ऊ हर समय डराउँछ। त यिनीहरू पहिला धेरै मधेसमा गलत गरिसके, त्यसको त्यो डरले चाहिँ यो कुरा राष्ट्रियतासँग जोडिएको हो। यहाँ कुनै राष्ट्रियता खतरा को आउँछ, यहाँ किन राष्ट्रियता खतरामा हुन्छ? हुँदै हुँदैन। यहाँ खाना लाउनलाई नेपालीलाई पुगेको छैन, त्यहाँ राष्ट्रियता देख्दैन। चेलीहरू विदेशमा गएर बेचिएका छन्, यहाँ राष्ट्रियता यी कम्युनिस्टहरू र यी काङ्ग्रेसहरूले देखिँदैनन्। हाम्रा यहाँ विदेशमा गएका नेपालीहरूको अवस्थामा राष्ट्रियता देखिँदैनन्, त्यहाँ पो देख्नुपर्ने। कहाँ देख्छ त? मधेसको आन्दोलनमा देख्छ। सबै कालो अनुहार चाहिँ भारतीयकोमा चाहिँ जो देख्ने प्रवृत्ति हो। हेर्नुहोस्, हाम्रो इतिहास मैथिली भोजपुरीको नेपालको इतिहासभन्दा लामो छ। हामी बढी सब सुन्नुहोस्, हामी बढी, म आउँदैछु, हामीले हामी हामी सुन्न, नेपाल देश बन्नुभन्दा अघि मिथिलाको इतिहास छ, समृद्ध इतिहास थियो।
तपाईँले अत्यन्तै सान्दर्भिक स्थानमा तपाईँ आइपुग्नु भयो, म त्यही नै तपाईँलाई जोड्छु।
मिथिला शिक्षित थिए, मिथिलाको पढाइ लेखाइको जुन इतिहास नेपालको र नेपालीको इतिहास भन्दा, नेपाली भाषी भन्छ नेपाली भन्दाखेरि को इतिहासभन्दा लामो र समृद्ध इतिहास छ। तर यी शासक वर्गले त्यो समुदाय उठ्नै दिएनन्। त पहिला त किन बुझिएनन्? किन पहिला त ती मान्छेहरूले पढे लेखेनन् वा पहिलाका मान्छे यी शासक वर्गको यति त्राहिमाम स्थिति गरिदियो कि मधेसीहरूले केही गर्नै पाएनन्। लोकसेवाको जाँच यति दुर्गम ठाउँमा राखिदियो कि हिँडेर चाहिँ 10 दिनमा दिन जाने अवस्थामा आयो, पासै हुन दिएन। भन्नु न, एउटा मधेसीलाई कस्तो समस्या छ, चारवटा भाषा राम्ररी जान्यो भने मात्रै चाहिँ ऊ चाहिँ लोकसेवा पास गर्न पर्छ। जसरो खुर्सानी लोकसेवामा लेखेन, हामीले मिर्चा लेखिदियो भने हामी फेल हुन्छौँ। तर हाम्रो त बच्चाले ठिकै लेख्या हो नि हो, त्यो त सबै त्यो खुर्सानी ल भनेको। तर दुईवटा कण्ठ गर्नुपर्ने, उहाँहरूलाई एउटा कण्ठ गर्नुपर्ने। राजाको बोलीको भरमा चाहिँ शासक प्रशासक बन्थे। Under matric pass म्याट्रिक पास नगरेका मान्छे म अहिले काठमाडौँमा तपाईँकै सामु उभ्याइदिन्छु, ओभरसियर बनेको नेवार समुदायको हुनुहुन्छ भनेको मतलब यति। तर मधेसी पढे लेखेकालाई ठाउँै नपाउँदै यी तमाम विभेदको सङ्ग्रह भनेको को समाधान सङ्घीयता हो। हामीले सही सल्लाह दियो होइन भने यो सब कुरालाई हामीले अलग अलग व्याख्या गरेर हिँड्यो भने, राजनीति गर्यो भने देश विकृत रूपमा जान सक्छ। तर सबैको सल्युसन के अरे भाइहरू, सबको सल्युसन सङ्घीयतामा छ। त्यस कारणले सब कुरालाई छाडौँ, सङ्घीय प्रदेशमा आऊ र आफ्नो शासन प्रशासनको माध्यमबाट आफ्नो संस्कृति परम्पराको रक्षा गरौँ, विकास पनि गरौँ, केन्द्रसँग गुनासो पनि नगरौँ। यस्तो राम्रो मिठो सल्युसन दिँदाखेरि विखण्डन देख्ने कम्युनिस्टहरूलाई के भन्ने?
तपाईँको एकछिन आउँछु तपाईँका पनि, तपाईँको मातृभाषा के?
मैथिली
तपाईँको तराई मधेस लोकतान्त्रिक पार्टीका वरिष्ठ उपाध्यक्षको नाम के हो?
अनि हृदय त्रिपाठी
अर्को पनि हुनुहुन्छ।
अनि वरिष्ठ उपाध्यक्ष भन्नुभयो, उपाध्यक्ष सर्वेन्द्रनाथ शुक्ल हुनुहुन्छ, हाम्रो श्री वृखेश लाल हुनुहुन्छ। होइन,
उहाँ एक दिन आएर त्यहाँ के भन्दै हुनुहुन्थ्यो भनेदेखि म मैथिली भाषा बोल्छु तर मेरो मातृभाषा चाहिँ हिन्दी हो। तपाईँको मातृभाषा?
म हिन्दी म आउँदैछु, मेरो मैथिली या हिन्दीको कुरा उठाउनु म प्रश्न यहाँ नोट गरेको छु, भन्नेवाला छु।
तपाईँको मातृभाषा? म त्यही उहाँकै प्रसङ्ग तपाईँलाई जोडेको हुँ।
यहाँ के छ भने हामी पहिलादेखि के भन्छौँ कि नेपाली राजकाजको भाषा हो, पहाड र मधेसको जुन सम्पर्क भाषा भनेको हिन्दी हो। नेपाली अहिले आएर प्रचलित धेरै मधेसमा भए, पहिला थिएन। त्यस कारणले यो हिन्दी भाषालाई सम्पर्क भाषाको रूपमा विकास गरौँ। यसले के हुन्छ, आपसी मनोभाव बढ्छ, आफ्नै एक्सप्रेसन।
राष्ट्रिय भाषा चाहिँ होइन, राष्ट्रिय भाषा चाहिँ होइन।
सम्पर्क भाषा सुन्नु, सम्पर्क भाषा हामीले भनेको थियौँ। अर्को कुरो एउटा म 2046 सालको कुरो छ, मेरो काकासँग एकजना सिडिओ साहबले भन्नुभयो कि मलाई हिन्दी सिकाइ, मिश्राजी मलाई हिन्दी सिकाइदिनु न। अनि तपाईँ किन हिन्दी सिक्ने, अब सिडिओ भएको मान्छे यार घुस माग्न गाह्रो भयो होइन, बुझ्दै बुझ्दैन नेपालीमा घुस मागेको। त घुस माग्नलाई हिन्दी सिक्ने र हिन्दीलाई सम्मान दिने बेलामा सम्पर्कको जुन भाषामा, यो रियल घटना भन्छु, यो बनावटी हो, यसमा राजनीतिको गएर सोध्न सक्नुहुन्छ। म सिडिओ अब यो मिडियामा नभनौँ होइन कुनै सिडिओको नाम, मैले भन्न खोज
तपाईँहरूले मैथिली भाषालाई नै बढी तपाईँले जोड तोड गर्नुपर्ने, ऊर्जा दिनुपर्ने ठाउँमा चाहिँ तपाईँहरू हिन्दी भाषालाई प्रायोरिटी चाहिँ किन दिँदै हुनुहुन्छ?
मैथिलीको सब होइन, होइन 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 मैले भन्छु कि म आउँदैछु,
मैले भन्न खोजेको अहिले प्राय सबै मधेसी मोर्चाले हिन्दी भाषालाई बढी जोड दिनु कारण
होइन हिन्दी न, हामी के भन्छौँ कि हाम्रो मधेसको जुन विविधता छ, हेर्नुहोस् हामी जनकपुर, हामी के भन्छौँ मधेस प्रदेशमा पूर्वैमा आउँदैछु, यसलाई क्लियर गर्छु स्पष्ट रूपमा।
अझै पनि तपाईँलाई म जोड्छु, तपाईँले मैथिली भाषालाई आत्मसात गर्नुभयो भने या तपाईँसँगै रहनुभएका पोखरेलज्यूले के भन्नुहुन्छ, तपाईँलाई आत्मसात गर्नुहुन्छ,
हामी नै म आउँदैछु, म यसलाई पुरा विषय क्लियर गर्छु। अलि अलि यसलाई दुई चार सेन्टेन्स बढाउनुपर्छ। स्थिति के छ भने मैथिलीको संरक्षण र त्यहाँका प्रदेशका कामकाजको भाषा हुनुपर्दछ, त्यसको विकास हुनुपर्दछ भनेर हामी भन्दै आए पनि राज्यले विकास गरेनन्। तर एक ठाउँमा छ।
त्यसलाई पनि छोडिदिउँ।
अर्को यो मधेसको जुन विविधता छ, जसरी जनकपुरका मान्छेले बोलेको मैथिली नेपालगञ्जका मान्छेले बुझ्दैन। सुन्नुहोस् न, यो रियालिटी हो। कैलालीमा गएर तपाईँले मैथिली बोल्नुभयो भने बुझ्दैन। अनि हामीले सुन्न, यो पुरै मधेसलाई जोड्नलाई एक ठाउँमा राख्नको लागि के गर्यो भने हिन्दीलाई उपयोगको सम्पर्क भाषाको रूपमा आयो।
अनि भोलि तपाईँले, म तपाईँलाई अर्को पनि उदाहरण प्रस्तुत गर्छु। काठमाडौँमा बोल्ने नेवार समुदायले भक्तपुरमा बोल्ने नेवार समुदाय बिचको दुइटै नेवार हुन् तर भाषा मिल्दैन,
त्यो बेग्लै कुरा तपाईँले भन्यो बुझ्ने।
होइन? होइन, एउटै भाषा, सुन्नुहोस् न, एउटै भाषा
मैले के भन्छु, पहाडको सम्पर्क भाषा नेपाली, मधेसको सम्पर्क भाषा हिन्दी हो। मैले भन्न खोजेँ यो हो।
होइन, मैले भन्न खोजेँ भोलि तपाईँहरू
र पहाड र मधेसको सम्पर्क भाषा हिन्दी हो, यसरी व्याख्या गर्नु।
यसमा अलिकति कुरा राखौँ भाषाकै बारेमा।
भोलि जात जाति भाषा संस्कृति कला सबैको विकासको एउटा माध्यम सङ्घीयता हो भन्ने तपाईँहरूले अब भोलि तपाईँहरूको चाहिँ मैथिली भाषा, भोजपुरी भाषा यही हिन्दी भाषाले डोमिनेट गर्यो भने
भाषामा ओपन रहौ न यार, नेपाली भाषाले त्यो राष्ट्रियतासँग मतलब यहाँ भोको नेपालीलाई खाना दियौँ, यो नेपाली नेपाली भनेर
म नेपाली भाषालाई पनि मैले
यो भाषाकै बारेमा अलि
हिन्दी हिन्दी मैथिली भनेर हुँदैन।
मिश्रज्यू, मैले तपाईँलाई नेपाली भाषा पनि भनेन, मैले
एक्सप्रेसन जे भन्छ
होइन,
तपाईँलाई मैथिली भाषा र भोजपुरी भाषामा तपाईँहरू किन
मेरो भनाइ होइन, मेरो भनाइ के छ कि जनताले कस्तो हुनुपर्छ भने जनताले जुन भाषामा आफ्नो कुरा सुस्पष्टसँग राख्न सक्छ त्यो छुट दिउँ, त्यसलाई ओपन गरौँ।
यो पनि तपाईँको कुरा मैले स्वीकारेँ, यो पनि तपाईँहरू नेपाली भाषा ल मानौ तपाईँले नेपाली भाषामा माध्यम भाषा बनाउन सक्नुपर्छ, बनाऊ भन्न अहिले तपाईँले किन सक्नु भएन? हिन्दी भाषा किन भन्नुभयो तपाईँ?
त्यो राज्यको दोष हो, राज्यले किन गरेन? राज्यले त्यहाँ हामी पढ्दाखेरि एसएलसीमा सुन्नु, म क्लियर गर्छु, हामी एसएलसीसम्म परीक्षा दियौँ नेपालीमा र किताबको चाहिँ सम्झ्यौँ केमा त मैथिलीमा।
यसमा भाषाको बारेमा अलि अलि
यो राज्यको दोष हो कि होइन?
त्यही राज्यले होइन, त्यही राज्यले ए मिश्रज्यू
यो रियालिटी हो होइन। सुन, अब रियालिटी भन्दाखेरि तपाईँले क्वेसन चाहिँ ट्विस्ट गर्नुहुन्छ। आउनुहोस् न, हामीले एक्जाम दियौँ एसएलसीमा, सुन्नु सुन्नु,
यही राज्यले दोष दियो भनेर त हामी सङ्घीय प्रणालीमा भाषा कला संस्कृतिको संरक्षणको लागि हामी जाँदैछौँ।
हामीले के भन्छौँ कि यो भाषा राष्ट्रियतासँग नजोडौँ, माने यसलाई क्लियर गरौँ।
खैर म अब
हामी एसएलसीसम्म परीक्षा दियौ नेपाली भाषामा, किताब सुन्नु, किताब पढ्यौ, क्वेसन पढ्यौ नेपाली भाषामा, सम्झाइयो मैथिली भाषामा।
बस समय त्यसलाई पनि मैले तपाईँको त्यो तपाईँको समस्यालाई पक्कै पनि त्यो राज्यले अहिले आत्मसात पनि गरेको छ, त्यसकारण मैथिली भाषालाई जगेर्ना गर्नुपर्छ भनेर राज्य लागिरहेछ।
यो राज्यको दोष हो, यो हाम्रो दोष होइन।
म निरोला ज्यूमा जान्छु, तपाईँ के भन्दै हुन्थ्यो?
यो यसमा के यो चाहिँ के भने जस्तो इजरायल राष्ट्र 1948मा बन्यो, बेलायतले एउटा इजरायल राष्ट्रको रूपमा मान्यता दियो। उनीहरूको भाषा थिएन, उनीहरूको हिब्रू भाषा चाहिँ लोप भइसकेको थियो। तर त्यो लोप भइसकेको भाषालाई पनि उनीहरूले अध्ययन अनुसन्धान गरे, त्यसमा आफ्नो चाहिँ कन्ट्रिब्युसन गरे र त्यसलाई राज्यको भाषा बनाए। कुनै पनि भाषा, जस्तो आज नेपाली भाषाको चर्चा हुँदैछ, भानुभक्त आचार्यले नेपालीमा लेख्दाखेरि तत्कालीन पाल्पाका पण्डितहरूले, जो संस्कृतका पण्डितहरू थिए, सबैले विरोध गरिरहेथे। यसले संस्कृत भाषालाई बिगार्न लाग्यो, संस्कृत भाषामाथि अतिक्रमण गर्न लाग्यो। भानुभक्त जेल पनि परे, जेलमा पनि उनले आफ्नो नेपालीपन, नेपाली लेख्ने कुरा गरे। जेलमै हुँदा आफ्नो छोरालाई चाहिँ तपाईँको चाहिँ नेपालीमा चिठी लेखे, तँलाई कुटी कुटी मार्ने छु, तैँले त्यो घोकिनस् भने, तैँले त्यो पाठ पुरा गरिनस् भने। त्यही तपाईँको रमानन्दले पछि आएर बाँकी रहेको रामायणको चाहिँ अंश पुरा गरे। त्यसैले कुनै पनि भाषा संस्कृति, तपाईँको मैथिली संस्कृति जोगाउने तपाईँको काम हो, त्यो राईको होइन, त्यो नेवारको होइन। त्यसका लागि कन्ट्रिब्युसन तपाईँले गर्, जस्तो तपाईँको विद्यापतिले कन्ट्रिब्युसन गर्नुभयो, आज हामीले नाम लियौँ, हामीले उहाँलाई सम्मान गर्नुपर्छ, उहाँ राष्ट्रकै निधि हो। कुनै पनि जातिको, आज हामी यो वेशभूषामा छौँ, हामीले आफ्नै वेशभूषामाथि अतिक्रमण गरेका छौँ, यो कसैले गरेको होइन। कुनै पनि जातिको भाषा, धर्म, संस्कृति, परम्परा जोगाउने मूल काम त्यसको हो। राज्यले त्यसलाई कोअर्डिनेसन, संयोजन मात्रै गर्ने हो। आज तपाईँको हामी संसारभरि चिनाउने काठमाडौँको तपाईँको जति पनि संस्कृति छ, उपत्यकाभित्रको संस्कृति, यो चाहिँ जीवन्त संस्कृति हो। हेर्नुहोस्, यो उहाँहरूकै पुस्तौँ पुस्ता उहाँहरूले निर्माण गरेको, तपाईँको लिच्छवीदेखि मल्लदेखि लिएर नेवारदेखि लिएर सम्पूर्णले निर्माण गरेको संस्कृति हो। त्यसैले कुनै पनि संस्कृतिको निर्माणमा त्यो जातिको आफ्नो भाषा संस्कृतिमा त्यसैको योगदान हुन्छ, त्यसैको यो ऊ हुन्छ। त्यसैले नेपालको संस्कृति जीवन्त राख्ने भनेको मिथिलाको संस्कृतिलाई तपाईँ हामीले उठाउनुपर्छ, राज्यले त्यसलाई प्रमोट गर्ने हो। लाग्न त्यही जाति लाग्नुपर्छ, अवधि भन्नुहोस्, अरू भन्नुहोस्, तपाईँको खसको संस्कृति भन्नुहोस्, शैव संस्कृति भन्नुहोस्, जति पनि हाम्रा संस्कृतिहरू छन् ती संस्कृतिहरूलाई जोड्ने काम, त्यो संस्कृतिलाई तपाईँको उ गर्ने काम त्यही जातिले गर्नुपर्छ।
पक्कै पनि म आउँछु तपाईँ यो भाषाको सवालमा आउँछु म।
र अहिले जस्तो
अब मिश्रज्यू, नागरिकता र जनसङ्ख्याको आधारमा प्रतिनिधित्व, अनि यही बिचमा तपाईँलाई यो सीमामा तपाईँहरूले यो दक्षिण र उत्तर जोड्दाखेरि तपाईँलाई किन आपत्ति सीमामा? यो सवाल पछाडि म तपाईँसँग नागरिकता र जनसङ्ख्याको आधारमा प्रतिनिधित्वको सवालमा छलफल गर्नेछु।
यहाँ पहिला के छ भने हामी के भन्छौँ कि लोकतन्त्रको मुटु भनेको जनसङ्ख्या हो, लोकतन्त्रको आधार स्तम्भ जनसङ्ख्या हो।
अब त्यसमा तपाईँलाई त्योभन्दा अगाडि मैले यो सीमाको बारेमा अझै प्रश्न पार्न तपाईँलाई म प्रश्न हुन म खोज्दैछु होइन।
सीमा हामी बहुत एक लाइनमा भन्छु, एक लाइनमा कि हामी
सीमामा हामी जतिखेर नै हामी अहिले तपाईँको छैन, मैले भने यो 7वटा प्रदेश बनाइरहँदाखेरि हरेक प्रदेश दक्षिणमा जोडिएको छ, उत्तर र दक्षिण जोड्दाखेरि कहाँनिर घाटा लाग्छ, कहाँनिर समस्या छ?
यो महेन्द्रको जुन तन्त्र थियो, राजा महेन्द्रले जब विकास क्षेत्रको बँटवारा गरे अनि पहाड र मधेसलाई जोडेर 2-3 जिल्ला मधेसको, बाँकी जिल्ला पहाड, मधेसलाई हर समय अल्पमतमा राखेर त्यहाँका मान्छे राजनीतिक रूपमा अगाडि नआउन् भन्ने उद्देश्यले यो गरिएको षड्यन्त्रको कन्टिन्युटी, निरन्तरता दिने काम अहिलेका दलहरूले गर्न खोजेको छ। एक लाइन
एकैछिन तपाईँलाई फेरि रोकेँ, सङ्घीयता के को आधारमा बन्छ?
सङ्घीयताका धेरै नर्सहरू छ, हेर्नुहोस्।
हाम्रो नेपाल सुहाउँदो भनौँ न, हामी अहिले भारत पनि नजाउँ, हामी फ्रान्स पनि नजाउँ, हामी दक्षिण अफ्रिका पनि नजाउँ,
होइन, हामी नेपाल सुहाउँदै भन्छु, जुन देश सङ्घीयता भनेको सम्बन्धित क्षेत्रका मान्छेको आफ्नो शासन प्रशासन र आफ्नै द्वारा शासित विधिबाट विकास गर्नको लागि सङ्घीयता दिइने
त्यो त एउटा विचार भयो। अब हामी विज्ञान र वैज्ञानिकतर्फ पनि जाउँ।
हो। त्यसकारण वैज्ञानिक आधार भन्दैछु, यो जुन प्रकृतिले छुट्याइदिएको भूगोल हो, एक प्रकारको रहनसहन, एक प्रकारको भाषा, एक प्रकारको संस्कृति, परम्परा भएको यो मधेस प्रदेशलाई त सङ्घीयताको लागि एकदम उपयुक्त सबै नर्स मिट भइरहेछ।
तपाईँले
त्यस कारणले यो मधेस प्रदेश चाहिँ छुट्टै हुनुपर्छ, पहाडलाई मिसाउनु हुँदैन भनेको अर्थ त्यो यसरी बुझ्नु पर्यो।
तपाईँ आर्थिक, सामाजिक र सांस्कृतिक सम्बन्धको संयोजन पनि हो सङ्घीयता होइन,
हामी सम्बन्ध भन्छु तर
होइन,
अनि
उहाँले माने पो सम्बन्ध
सङ्घीयता त तपाईँको एक आपसमा जोड्ने हो कि तोड्ने हो?
जोड्ने हो।
तपाईँ जोड्ने हो भने त सबैलाई
जोड्ने भन्छ सङ्घीयता भन्न।
हामी जोड्ने जोड्ने तपाईँ अन्याय अत्याचार विभेद गर्ने यो कहाँ चल्छ?
जोड्नु पर्यो होइन त? जस्तो
हामी जोडेर त विकास क्षेत्रमा बस्यौँ नि त, खोइ पाएको त।
होइन, जस्तो चिनको समृद्धिसँग हामी जोड्ने कि नजोड्ने?
यो षड्यन्त्र हो। हामीसँग पहाडसँग मिसाएर समावेश, यो पहाड र मधेसको मित्रताको नाममा हामीबाट विभेद भयो। विचार यहाँनिर छ, नियत यहाँनिर खोट छ।
सङ्घीयता भन्दाखेरि मिश्रज्यू पक्कै पनि
व्यवहारमा यो देखियो, विचारमा देखिएन, भनाइमा देखिएन, तर नियत के देखियो भने, व्यवहारमा के देखियो भने यो पहाडसँग जोडेर हामीमाथि विभेद गर्यो, हाम्रो चाहिँ हामीमाथि चाहिँ अन्याय गर्यो, अत्याचार गर्यो, त्यसकारण हाम्रो छुट्टै हुनुपर्छ, स्पष्ट हो।
मैले भन्न खोजे सङ्घीयता प्राध्यापकज्यू, सङ्घीयता भन्दाखेरि जनसङ्ख्या, भूगोल, प्राकृतिक स्रोत साधन, कला संस्कृति, आर्थिक सम्बन्ध, सामाजिक सम्बन्ध सबै हुन्छ होइन?
ए सबै हुन्छ। र सङ्घीयता भनेको त समृद्धिको लागि हो, हरेक चिजको समृद्धि, आर्थिकदेखि लिएर।
अनि आर्थिक समृद्धिको लागि सङ्घीयता हो।
ए पहिला स्वाभिमान सम्मान रहे पो आर्थिक वृद्धि, यहाँ सम्मानै छैन। नेपाली भन्न भनाउन समस्या छ, नेपाली गनिएको छैन। यहाँ यो कुरा बुझ्नुहोस् न, हाम्रो मान सम्मान पहिला, त्यसपछि न आर्थिक वृद्धि हो।
अब तपाईँले उहाँको
जब जुन देशमा चाणक्यले भने जुन देशमा सम्मानै छैन, हाम्रो आइडेन्टिटी खतरामा छ, पहिचानै छैन, अनि त्यहाँ आर्थिक कुरा ल्याएर जोड दिएर फेरि हामीले तल घसिट्न त मिल्दैन नि। सम्मान देऊ न, सम्मान देऊ न, नेपाली नागरिकसँग व्यवहार गर न, त्यसपछि आर्थिक कुरामा छलफल डिस्कसन गरौँ न।
अब
हामी ल्याउँछौँ नि कि कसरी आँप बेचेर मधेस धनी हुन्छ, कसरी स्याउ बेचेर पहाड धनी हुन्छ, हामी बताउँछौँ।
तपाईँले भन्नुभयो पहिचान पहिलो प्राथमिकता तपाईँहरूको। अब तपाईँलाई म
माछा पालन गरेर कसरी मधेस धनी हुन्छ, मकै कसरी मकैको परिकार बनाइन्छ म भन्छु, मधेसीले भन्ने छन्।
नागरिकता अहिलेको संशोधन प्रस्तावमा राखिएको नागरिकताको जुन विषय छ तपाईँलाई त चित्त बुझेको छैन क्यारे, त्यसले तपाईँहरूको समस्या हल गर्छ?
हेर्नुहोस्, नागरिकतामा पनि भ्रम फैलाइएको छ। कसरी भने यसलाई म बहुत छोटो भएको छु।
अत्यन्तै छोटोमा जवाफ दिनु होला, मसँग अरू पनि छ तपाईँसँग सवाल जवाफ गर्नको लागि।
हेर्नुहोस्, यिनीहरूको नियतको बरु यहाँ जुन काङ्ग्रेस एमाले माओवादी जुन एउटा शासक वर्ग छ नि, यसको नियतको म बहुत स्पष्ट भन्छु।
नियत भन्दा पनि आज हामी तर्कमा कुराकानी गरौँ न।
सुन्न, तपाईँले खाइ पाइ आएको, मैले के भने अन्तरिम संविधानमा भए व्यवस्था बमोजिम तपाईँले राख्ने यहाँ अङ्गीकृत भनेको दुईवटा बुझाइ छ है, पहिला यो स्पष्ट, यो यसलाई मिस के भन्छ घालमेल गरिदिएको छ।
वैवाहिक अङ्गीकृत,
मैले 15 वर्ष सुन्न, 15 वर्ष नेपालमा व्यापार व्यवसाय गरेर प्राप्त गरेको अङ्गीकृत त्यो अङ्गीकृत नागरिकता हो, एक अङ्गीकृत त्यो हो। अर्को अङ्गीकृत वैवाहिक अङ्गीकृत हो। हामीले के भन्छौँ कि वैवाहिक अङ्गीकृतलाई चाहिँ अधिकार देऊ। त्यो 15 वर्ष बसेकोलाई राष्ट्रपति बनाऊ भनेको होइन, यो गलत व्याख्या हो। अब एमालेसँग मुद्दै छैन मधेसी मोर्चालाई घोसिटिने, कहीँ ल्याएर धकेलिने भनेर यो बिचमा छिराइदियो। किनभने तन्त्र शासन तन्त्र उनको छ।
वैवाहिक र आयातित अङ्गीकृत।
वैवाहिक अङ्गीकृतलाई अधिकार देऊ, त्यसको कारण के छ म भन्छु।
छुट्याउनु चाहिँ किन परेछ त्यो?
हाम्रो संस्कृतिमा है, हाम्रो संस्कृतिमा के छ भने हामी बहुत हाम्रो उदारवादी संस्कृति छ, हामी अर्धाङ्गिनी पनि भन्छौँ। एउटा आइमाई हामीतिर आए होइन,
तपाईँहरूको पीडा एउटा छ कि म
विवाहित महिलालाई अधिकार दिनुपर्ने, यसरी बुझ्यौ नि यसलाई स्पष्ट भाषामा
नारीको पीडा तपाईँहरूसँग छ होइन?
होइन।
किनकि म वंशज, मेरो श्रीमती अङ्गीकृत
उसको छोरा फेरि वंशज,
वंशज, तपाईँहरूको पीडा त्यहाँनिर मुख्य पीडा।
सबै वंशज माने विवाहिक अङ्गीकृत पनि वंशजको नाताले नागरिकता नदिए पनि अङ्गीकृतै नागरिकता जानु पर्दछ भन्न खोज्यो, राज्यमा पहुँच हुनु पर्दछ भनाइ यहाँनिर छ।
मेरो श्रीमती चाहिँ अङ्गीकृत होइन
एकैताली उसलाई वंशजै दिएर को प्राइम मिनिस्टर बनाउँछ यार? एउटा मधेसी पुरुषले त अहिले यो देशमा त होइन कार्यकारी प्रमुखमा पुग्न पाएन, त्यो महिला आउन साथ राष्ट्रपतिमा जितिहाल्छिन्।
होइन, मैले भन्न खोजेको
यो त यो बनावटी कुरा हो। यो सङ्घीय समग्रमा यसलाई यसो सङ्घीयता
जनसङ्ख्याको आधारमा प्रतित्व। मैले तपाईँकोले भन्नुभयो अङ्गीकृतलाई पनि वर्गीकरण गर्नु पर्यो,
महिला महिला
वैवाहिक र आयातित जो बसोबासको आधारमा छुट्टै त्यसलाई अधिकार हुनु पर्यो, विवाहित आमा अथवा श्रीमतीलाई एउटा छुट्टै अधिकार दिनु पर्यो भने तपाईँहरूको माग। अनि जनसङ्ख्याको आधारमा प्रतित्व चाहिँ पनि तपाईँहरूको कुरा मिल्छ यसमा, यो अहिलेको संशोधन प्रस्तावमा?
एक हदसम्म यहाँ पनि फेरि 3वटा सिट बेइमानी गरिहालेको छ, तैपनि त त्यो माफै गरे, किनभने अब यति जाल झेल छ भने
तपाईँहरू व्यवस्थापिका संसदमा तपाईँहरूको सिट पनि आकलन गर्नुहोस् है, फेरि सँगसँगै अधिकारभन्दा पनि माग राख्दाखेरि।
होइन। यो पनि गरौँ, जङ्गलमा बक्सा भेटेको पनि खोजबिन गरौँ न त, त्यसलाई एउटा संसदीय समिति बनाएर जङ्गलमा बक्सा भेट्यो। हाम्रो राष्ट्रिय अध्यक्षको निर्वाचन क्षेत्रमा जब मतदाताले 10 बजे भोट हाल्न गएर त फर्किहाल्नुहोस् भइहाल्यो, पुलिस प्रशासनले भन्यो। अनि हामी निर्वाचन आयोगमा फोन गर्दाखेरि
तपाईँको तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरले कतिचोटि सराईबाट हार्नुभयो त्यो पनि आकलन गरौँ न।
होइन, उहाँ त मधेसको मसिया, मधेसकै मसिया भएपछि हार्नुभयो कि काङ्ग्रेसमा छौन्जेली जितिरहनु भएको थियो।
होइन, दुईपट्टि मात्रै सुन्नुहोस्, म क्लियर गर्छु। दुईपट्टि सुन्नुहोस् न, मसँग प्रमाण छ, म त्योमा खट्या थिएँ। दुई ताली हार्नुभयो, काङ्ग्रेस हुँदाखेरि कहिले हार्नु भएन र मधेसवादी हुँदाखेरि हार्नुभयो।
हो,
अनि
सुन्नुहोस्, म क्लियर गर्छु, बरु रोचक रोचक प्रश्न छ। अनि त्यहाँ चाहिँ हाम्रो मान्छे खटाएर सशस्त्र प्रहरी बलका मान्छेले भोट छापिरहेको फोटो मसँग छ, अहिले पनि मैले अहिले बोकेको छैन, ल्याइदिन्छु।
होइन, महन्त ठाकुर मात्रै हारेनन्, धेरै हारे, झन्डै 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 उपेन्द्र यादव पनि हारेका हुन्।
होइन, म आफ्नो होइन को को हारे मतलब छैन। त्यस कारणले यो जाल झेल हामी स्वीकार गर्यौँ नि। सुन्न
तपाईँको तराईमा जति छन् मधेसी मोर्चाका नेताहरू सबै तराईबाट बहुमतले प्रतिनिधित्व गर्छन्, तर ती सबै हारेका छन्।
सुन्न, यो जाल सुन्न, यो जाल झेलबाट जितेर आए पनि हामी स्वीकार त गऱ्यौँ नि त।
अनि
हामी त माओवादी जस्तो बहिष्कार पनि मतगणना गरेनौँ।
पहिलो संविधान सभाको निर्वाचनमा पहिलो संविधान सभाको निर्वाचनमा तपाईँहरू त राम्रै मत लिएर आउनु भएको थियो होइन?
यो राजको नियत हो, स्वीकार होइन, एकदम ल्याए चाहिँ
अनि दोस्रोमा तपाईँलाई नपत्याएका हुन् नि होइन? त्यो पनि त स्वीकार्नुपर्छ नि जनताले, होइन?
होइन त। हामी परिणामको बारेमा त खालि बक्सा देखाइदियो तर विरोध गरिएन नि।
परिणामलाई पनि
बक्सा देखाएर, जङ्गलको बक्सा देखाएर हामीले सहर स्वीकार गर्यो। किन स्वीकार गर्यो भने काङ्ग्रेस एमाले पनि आउँदैछु, सुन्नु, आउँदैछु।
तपाईँसँग अन्तिममा एउटा सवाल राख्छु म।
किन स्वीकार गर्यो भने काङ्ग्रेस र एमालेको घोषणापत्रमा पनि सङ्घीय राज प्रणाली र मधेसलाई प्रदेश दिइन्छ भनेर माधव कुमार नेपालले त मैथिलीमा भाषण गरे। यस्ता धेरै नेता पहाड मूलका गए जुन हिन्दी र नेपालीमा गए। आज पनि नेकपा एमालेका नेताहरू, धेरै नेताहरू चन्द्रिकापुर र तपाईँले भनेको बरहतवा भन्दा ओरै 1000 बिघासम्म ठिकैठाक ड्रेसमा हुनुहुन्छ, त्यहाँ गएपछि कुर्ता पैजामा धारण गर्नुहुन्छ। यो नगरौँ म भन्छु। त्यहाँ कुर्ता पैजामा लगाएर काठमाडौँमा पनि लगाउनुहोस्, त्यहाँ मधेसी हुनलाई यस प्रकारको गलत प्रचार
त्यो पनि त मिश्रज्यू, त्यो पनि त त्यहाँको धर्म कला संस्कृतिको सम्मान पनि हुनसक्छ नि। अलि हामी पोजिटिभ थिङ्किङ पनि राखौँ न, होइन?
पोजिटिभ पनि हो। यसलाई मैले के भन्छु भने हामीले उसको घोषणापत्रमा उल्लेख भए अनुसारको सङ्घीयता पाउँछु भनेर हाम्रो परिणाम महत्त्वपूर्ण होइन, हाम्रो चाहिँ सङ्घीयताको
खैर, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ।
एउटा
अब
कार्यान्वयन र
मेरो अङ्गीकृतमा
अन्तिममा यहाँ
सङ्घीयता महत्त्वपूर्ण हो।
चाहिँ अलिकति अङ्गीकृतको मात्रै अरू कुरा भने तपाईँको चिनले विदेशीहरूलाई नागरिकता दिँदैन हेर्नुहोस्, आजसम्म उसको नीति दिने छैन।
पोखरेलज्यूबाट म आउँछु, त्यसकारण अनि निरुवाजीको आउँछु। भन्नुहोस् त।
भारतको पनि विदेशीहरूलाई नागरिकता दिनेमा एकदम कडा नीति छ हेर्नुहोस्। हाम्रो जस्तो सानो राष्ट्रमा अङ्गीकृत नागरिकतालाई हामीले रोक्यौँ न, यसमा कडाइ गऱ्यौँ न, रोक्नुभन्दा पनि कडाइ गरेर यसलाई लागू गऱ्यौँ न भने तराईका आदिवासी मधेसी तराईवासीहरू छन्, उनीहरूकै अधिकार खोसिन्छ र यसले अन्ततोगत्वा नेपाललाई फिजीकरण हुने अथवा भुटानीकरण हुने जे करण भन्नुहोस्, यसले नेपालको सार्वभौम सत्तामा प्रहार हुन्छ। सङ्घीयता धर्मनिरपेक्ष गणतन्त्रभन्दा अत्यन्त खतरनाक ढङ्गले अङ्गीकृत नागरिकताको जुन प्रश्न उठाएको छ यसमा
म यहाँ म
एउटा यहाँ थप्न मन लाग्यो म त्यो कुरा। यहाँ भुटानी शरणार्थीलाई वंशजको बस नागरिकता दिन्छ, सुन्नुहोस्
नागरिकता दिने,
दिएन भुटानीलाई
न कुमार,
कहाँ दियो,
दिएन।
सुन्नुहोस् न, म प्रमाण छ, सुन्नु म सुन्नु, त्यो त कहाँ गए शरणार्थीहरू, सुन्नुहोस् न, म भन्छु, नाम भन्छु।
कहाँ दियो? एउटा नाम भन्नु न, एउटा नाम भन्नु न त, भन्नु नि त, भन्नु, एउटा
तपाईँको 40 लाख
यहाँ कसैमाथि कारबाहीमा नपुर्याउ, म क्लियर गर्छु।
मान्छेको नाम भन्नु न त, एउटा मान्छेको नाम भन्नुहोस्।
यहाँ कुमाईबाट आएकोलाई काश्मीरबाट पहिला कुमाई पुग्यो, कुमाईबाट होइन तपाईँको झापा पुग्नेहरू वंशजको पाएको छ।
होइन, 40 लाख त दिइसकेको छ त।
त इम्फालबाट सुन्नुहोस् न, इम्फालबाट आएका आचारलाई यहाँ खनाल बनाएर इलामबाट नागरिकता दिइन्छ, प्रमाणको साथ भनिरहेको छु। भोलि तपाईँ यहाँ फेरि डिस्कसन गर्नुहोस्, म को नेकपा एमालेका नेताहरू जम्मू काश्मीरबाट त्यहाँ गए, प्रमाण छ।
तपाईँले भुटानी शरणार्थीको सन्दर्भमा तपाईँले कहाँ जोड्दै हुनुहुन्छ?
त खालि के छ भने मधेसीका सबै 2-10% होला, कसले दियो सुन्नुहोस् न, सिग्नेचर गर्ने सिडिओ, सुन्नुहोस् न, टोपी लगाएर, सुन्नुहोस् न, दौरा सुरुवाल लगाएर सिग्नेचर गर्ने पहाडी समुदायका मान्छे जो सबभन्दा बढी मधेसमा अङ्गीकृत दिने हल्ला गर्दैछन्, सिग्नेचर उहाँले गर्ने,
होइन होइन, अहिले मानव विकासको हिसाबले सब मान्छे त नेपालमा आएकै हुन् नि।
हो त्यो चाहिँ हो, तपाईँले भनेको कुरा हो, त्यो कुरा हो।
पैसो सुन्नुहोस् न, पैसा सचिव कहाँसम्म पुर्याउने, हामी पो पीडित भयो, जो असली मधेसी पीडित भयो।
होइन, गलत नागरिकता दिने पहाडे नै हुन् तपाईँले
त्यस कारण त्यो
हो,
भनेको कुरा।
धेरै यो सुन्ने
नागरिकताको वितरणमा चाहिँ बेइमानी छ, त्यो त
एकदम एकदम बेइमानी।
मेरो भन्छ कि थरको, सुन्नु, थरको आधारमा व्याख्या नगर्नुहोस्।
व्यवस्थापन गर्नुपर्छ, त्यो राज्यको कमजोरी पनि हो।
तपाईँ भट्टराई थर लिएर जानुहोस्, पर्साई थर लिएर आउनुहोस्, सिडिओले सोद्धा पनि सोध्दैन। यो पोलिटिकल मान्छे हो, सधैँ जान्छु म सिडिओ कार्यालय, तर झा सा भयो भने ओरिजिनलै मान्छे छ भने शङ्का गर्छ, बिहारतिरबाट हो सैसा सरी साक्षात के अलिक सोधबिन गर्नु है, जब त्यो राई थाने रहेछ तै पनि सोधबिन गर्ने, यो भट्टराई इम्फालबाट आएको भट्टराई पर्साई खनाललाई खोजबिन नगर्ने, यो नियत हुनु हुँदैन। हाम्रो लडाइँ यहाँनिर छ, यो कुरा बुझिदिनुहोस् तपाईँहरूले।
त्यो तपाईँले उठाएको कुरा ठिक हो, तर
यो शङ्कास्पद
कमजोरी छन्
अब तराईमा अब नागरिकता समस्या छैन,
जहिले
छैन?
पनि यसलाई गलत नियतले चाहिँ प्रचारित नगरौँ।
पोखरेलज्यू एकैछिन, तराईमा नागरिकताको समस्या छैन किन?
तराईमा नागरिकताको अब समस्या छैन। मैले के देख्छु भने म त्यो समुदायमै बाँचे हुर्की गरेको मान्छे हुँ। त्यहाँ वंशजको आधारले या अङ्गीकृतको आधारले अरू कुनै विधिबाट नागरिकता माग्न जाँदा तँले नागरिकता पाउँदैनस् भनेर प्रक्रिया पुर्याएर गाविसको तलबाट जाने मान्छेले फर्केको मलाई थाहा छैन मोरङमा चाहिँ, होइन। अब एउटा उहाँले उठाउनु भएको विषय चाहिँ हुनसक्छ, त्यो कर्मचारी कस्तो छ भन्ने कुरा हो। मानिलिनुहोस् एकजना झा त्यहाँ रहेछन् भने उहाँले नसोध्नु होला, एकजना भट्टराई हुनुहुँदो रहेछ भने उहाँले सोध्नु होला।
मानवीय कुरा हो, त्यसलाई चाहिँ राष्ट्रसँग जोड्नु हुँदैन। अब मेरो यहाँ उठेको अब होइन, त्यो होइन, काहीँ राईलाई काहीँलाई होइन होइन, काहीँ राईलाई त्यो समस्या छ, होइन, त्यो काहीँ त्यो राईलाई समस्या छ, काहीँ पोखरेललाई समस्या छ, होइन, त्यस्ता कतिपय समस्याहरू चाहिँ ती मानवीय समस्या हुन्, त्यसलाई चेतनाको रूपमा रूपान्तरण गर्नुपर्छ अथवा उसलाई राज्यप्रति जवाबदेही बनाउनुपर्छ, त्यो फरक कुरा हो।
त्यो पनि त उहाँहरूको लागि त एउटा दुःखद विषय हो नि, किनकि एउटा नेपालीलाई चाहिँ स्पष्टीकरण दिनुपर्ने, अर्कोलाई दिनु नपर्ने। जसलाई समस्या भयो भने आखिर समस्या त हो नि पोखरेलज्यू, त्यो पनि तपाईँहरूको दायित्व हो नि, तपाईँ त जनप्रतिनिधि।
त्यो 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 तपाईँलाई एउटा कुरा, मैले बुझिरहेको छैन अहिलेसम्म, राजा महेन्द्रले गरेको बदमासी काङ्ग्रेस र एमालेलाई दोष लाउन जरुरी छैन।
यसमा है, यसमा मेरो दाजुले अलिकति रोकेँ, एक हो है, यसमा अलिकति तपाईँलाई मैले हस्तक्षेप गरेँ।
नम्बर एक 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 अब
यो राष्ट्र पृथ्वीनारायण शाहले जगाएको नेपाल, राजा महेन्द्रले जोगाएको र अन्तर्राष्ट्रिय जगतमा चिनाएको।
हो हो होइन
हेर्नुहोस्, यस्तो यो नगर्नुहोस्, कुनै पनि इतिहासप्रति तपाईँले लान्छना नलाउनुहोस्।
होइन, ठिकै छ, होइन ठिक छ, होइन त्यो तपाईँको विचार हो।
आज जति पनि आज एकैछिन रोकेँ, होइन यो बेइमानी होइन तपाईँको, जस आज
तपाईँ सुन्नु न, पञ्चायतले गरेका बेमानीहरू सुन्नु न पहिला, होइन पञ्चायतले गरेका कतिपय, त्यो तपाईँको विचार हो सर, पञ्चायतले गरेका कतिपय बेथितिहरू हामीलाई बोकाउनु जरुरी छैन, किनभने हामी पञ्चायत निर्माण गरेर आएका मान्छे होइनौँ काङ्ग्रेस एमाले।
होइन नि
हामी त्यो पञ्चायतको विरुद्ध लडेर मुलुकमा प्रजातन्त्रको स्थापना गर्न लागेका राजनीतिक दलहरू हौँ। त्यसकारण बरु 46 सालपछि भएका कतिपय विषयहरू काङ्ग्रेस एमालेलाई दोष लगाउनुहोस्, त्यो हुनसक्छ, तर इतिहासको दोष म एउटा यहाँ प्रश्न उठ्यो, म पोखरेल हुँ, म यहाँ चाहिँ राकेश मिश्रलाई आग्रह गर्न चाहन्छु, मैले होइन मेरो बुवालाई पहिला सुन्नु न, मेरो बुवालाई म पहाडेमा जन्मिन पाऊँ भनेर निवेदन हालेर म जन्मेको होइन, नम्बर 1।
छोटोमा, मसँग समय छैन, मसँग समय सकिएको छ। तपाईँहरू तिनैजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
समय नै सक्यो होइन, त्यो होइन, त्यो विषय नै राख्नु पाइएन नि।
जति सक्दो हामी अर्को चोटिको बहसमा हामी फेरि पनि छलफल गर्नेछौँ, किनकि हामी यो सङ्घीयतामाथिको समस्या हामी निरन्तर छलफल गर्नेछौँ। तपाईँहरू तिनैजनालाई विशेष रूपमा समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु र तपाईँहरू तिनैजनाको मत के होस् भन्दाखेरि जनताको इच्छा अनुसार तपाईँले काम गर्नुहोला र जनताको भावना अनुसार राजनीतिक दाउपेचमा मुलुकलाई समस्यामा नपारिदिनु होला।
तपाईँले
आम नागरिकको चासो र चिन्ता यही नै छ।
जी
धन्यवाद।
यो आफ्नो यस लोकप्रिय कार्यक्रममा हामीलाई अवसर दिनुभयो,
होइन, तर एउटा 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 एउटा
अन्तिममा पोखरेलज्यू,
त्यसका लागि बहुत बहुत धन्यवाद।
होइन, यस्तो भएन। यो विषय चाहिँ के भयो भन्नुहुन्छ भने मैले चाहिँ जे राख्न पर्ने विषय हो, जनताले सुन्न पर्ने विषय हो, त्यो राख्ने अवसरै प्राप्त भएन।
हामी अर्कोचोटि पक्कै पनि प्रयास गर्छौँ।
त्यसो हुँदा म तपाईँलाई आग्रह गरौँ, म यो टेलिभिजन होइन अवसर दिनुभयो यसका निम्ति हार्दिक धन्यवाद। तर के हो भन्दा विषयको निष्कर्ष चाहिँ हामीले सूचना प्रवाह सकारात्मक गर्नुपर्छ, सकारात्मक गर्नुपर्छ।
खैर, हामी अर्कोचोटि पक्का हामी छलफल गर्नेछौँ।
त्यो
मौका दिनु
तपाईँलाई हामी मौका दिउँ,
सकारात्मक अवसर चाहिँ अहिले यो भनाइ मेरो चाहिँ 25% मात्रै भयो।
हामी 75% अर्कोचोटि छलफल गर्नेछौँ।
धन्यवाद।
हामी विशेष त यो सङ्घीयतामा देखिएको समस्याको सन्दर्भमा आज हामीले छलफल गऱ्यौँ। छलफलमा तीनजना व्यक्तित्व सहभागी हुनुहुन्थ्यो। नेकपा एमालेका नेता ऋषिकेश पोखरेल, त्यसै गरी तराई मधेस लोकतान्त्रिक पार्टीका महामन्त्री राकेश मिश्र र त्यसै गरी त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक पेशर कुमार निरौलासँग यो पछिल्लो पटक संविधान संशोधन, त्यस पछाडिका देखिएका समस्या, प्रतिपक्ष र सत्तापक्ष बीचको यो अहिलेको सौदाबाजी र अनि मधेसको समस्यालाई कसरी हल गर्ने विषय प्रसङ्ग र समस्यामा पुगेको सङ्घीयताका विषयमा छलफल गऱ्यौँ। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ कार्यक्रम आजको सन्दर्भ ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
शङ्काको घेरामा सङ्घीयता, कार्यान्वयन नहुँदै बढ्यो अन्न्योलता। दलका नेता र विचारमा परिवर्तन, विरोधमै हुन थाल्यो भनाभन। सङ्घीयतामा किन विवाद? आजको सन्दर्भ।